नमस्ते साथीहरू, आज हामी यस भिडियोमा लेसन 1 देखि 25 सम्मको भोक्याबुलरी सबै पढ्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई मन परेमा युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला है त। हस् त भिडियोको सुरुवात गरौँ है त। वातासी, वातासी, वातासी भनेको चाहिँ म है त। वातासी, वातासी भनेको के हो त? म। आफूलाई जापानिजमा वातासी भनेर भनिन्छ है त। वातासी, वातासी, वातासी भनेको के हो त? म है त। मलाई जापानिजमा वातासी भनेर भनिन्छ है। त्यसै गरी वातासीताची, वातासीताची, वातासीताची भनेको चाहिँ हामी है त। वातासीताची, वातासीताची भनेको के हो त? हामी है। हामीलाई वातासीताची भनेर भनिन्छ है त। फेरि एकचोटि वातासीताची भनेको हामी है। त्यसै गरी अब नेक्स्टमा लागौँ मिन्नासान, मिन्नासान, मिन्नासान भनेको चाहिँ सबैजना है त। सबैजना भनेको मिन्नासान है त। मिन्नासान, मिन्नासान भनेको के हो त? सबैजना है। सबैजनालाई जापानिजमा मिन्नासान भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ आनाता, आनाता, आनाता भनेको चाहिँ तिमी अथवा तपाईँ है त। आनाता भनेको के हो त? तिमी अथवा तपाईँ है। आनाता, आनाता, आनाता भनेको तिमी अथवा तपाईँ है। त्यसै गरी नेक्स्टमा रहेको छ आनोहितो अथवा आनोखाता है त। आनोहितो अथवा आनोखाता र यसको अर्थ हुन्छ त्यो व्यक्ति अथवा उहाँ है त। आनोहितो भनेको चाहिँ त्यो व्यक्ति भयो र आनोखाता भनेको चाहिँ उहाँ है त। आनोहितो हितो भनेको चाहिँ नर्मल र आनोखाता भनेको चाहिँ अलिकति रेस्पेक्टिभ फर्म है। त्यसै गरी नेक्स्टमा रहेको छ सान। सान भनेको चाहिँ यो चाहिँ मान्छेको नामको पछाडि लाग्छ है त। जस्तै अब जी भने जस्तै है, जी भने जस्तै सान है। त्यसै गरी नेक्स्टमा रहेको छ च्यान। च्यान चाहिँ यो चाहिँ बच्चाहरूको नामको पछाडि लाग्छ है त। यो चाहिँ याद गर्नुहोला, बच्चाहरूको नामको पछाडि लाग्छ है च्यान है। त्यसै गरी नेक्स्टमा रहेको छ जिन। जिन चाहिँ यो चाहिँ कुनै पनि देशको नागरिक हो भन्नलाई जनाइन्छ है। जस्तै नेपारुजिन भनेको नेपाली हो भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ सेन्सेई। सेन्सेई, सेन्सेई भनेको चाहिँ शिक्षक है त। शिक्षक अथवा टिचरलाई सेन्सेई भनेर भनिन्छ है त। सेन सेई, सेन्सेई भनेको के हो त? शिक्षक है। शिक्षकलाई सेन्सेई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ क्योसी। क्योसी, क्योसी भनेको चाहिँ शिक्षक हो यो पनि है, तर आफूले आफूलाई भन्दा है क्योसी। अघि नैको के थियो त? सेन्सेई थियो। त्यो चाहिँ विद्यार्थीले भन्दा भयो होइन। र यो चाहिँ क्योसी भनेको चाहिँ आफूले आफूलाई शिक्षक हुँ भनेर भन्दा प्रयोग गरिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ गाकुसेई। गाकुसेई, गाकुसेई भनेको चाहिँ विद्यार्थी है त। विद्यार्थीलाई जापानिज भाषामा गाकुसेई भनेर भनिन्छ है त। फेरि एकचोटि गाकुसेई, गाकुसेई, गाकुसेई भनेको विद्यार्थी है त। त्यसै गरी नेक्स्टमा रहेको छ खाइस्याइन। खाइस्याइन, खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी है त। कुनै पनि कम्पनीमा काम गर्ने मान्छेलाई खाइस्याइन भनेर भनिन्छ है त। कुनै पनि कम्पनीमा आबद्ध रहेर काम गरिरहेको मान्छेलाई खाइस्याइन भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ गिन्कोइन। गिन्कोइन, गिन्कोइन, गिन्कोइन भनेको चाहिँ बैङ्क कर्मचारी है त। ब्याङ्कमा काम गर्ने मान्छेलाई गिन्कोइन भनेर भनिन्छ है त। फेरि एकचोटि गिन्कोइन, गिन्कोइन भनेको ब्याङ्कको कर्मचारी है। त्यसै गरी नेक्स्टमा रहेको छ केङ्क्युस्या। केङ्क्युस्या, केङ्क्युस्या भनेको चाहिँ रिसर्चर अथवा अनुसन्धान गर्ने मान्छे है त। रिसर्चरलाई जापानिजमा केङ्क्युस्या भनेर भनिन्छ है त। केङ्क्युस्या, केङ्क्युस्या भनेको के हो त? रिसर्च गर्ने मान्छे अथवा अनुसन्धानकर्ता है त। त्यसै गरी नेक्स्टमा रहेको छ दाइगाकु। दाइगाकु, दाइगाकु भनेको चाहिँ युनिभर्सिटी है त। युनिभर्सिटी अथवा विश्वविद्यालयलाई दाइगाकु भनेर भनिन्छ है। दाइगाकु, दाइगाकु, दाइगाकु भनेको युनिभर्सिटी अथवा विश्वविद्यालय है। त्यसै गरी नेक्स्टमा रहेको छ ब्योइन। ब्योइन, ब्योइन भनेको चाहिँ अस्पताल अथवा हस्पिटल है त।
अस्पताल अथवा हस्पिटललाई जापानिजमा ब्योइन भनेर भनिन्छ है। ब्योइन भनेको अस्पताल अथवा हस्पिटल है त। त्यसै गरी नेक्स्टमा रहेको छ दारे अथवा दोनाता है त। दारे अथवा दोनाता भनेको को भनेको है त। दोनाता भनेको चाहिँ को, यो चाहिँ विनम्र रूपमा भनेको है, यो चाहिँ रिस्पेक्टेड फर्ममा भनेको है। दारे भनेको चाहिँ एकदम नर्मल रूपमा भयो र दोनाता भनेको चाहिँ अलिकति विनम्र रूपमा भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ नान्साई अथवा ओइकुचु। नान्साई अथवा ओइकुचु भनेको अर्थ एउटै लाग्छ है त। यो भनेको कति वर्ष भयो भनेर भनेको है त। नान्साई भने पनि ओइकुचु भने पनि एउटै हो है त। यसको अर्थ एउटै हो र यसले भन्न खोजेको कुरा पनि एउटै हो है त। त्यसै गरी नेक्स्टमा रहेको छ हाई। हाई भनेको हो भनेर भनेको है त। यस अथवा हो है त। हाई, हाई भनेको हो अथवा यस, यो त एकदमै सजिलो छ है। हाई, हाई भनेको हो है। त्यसै गरी नेक्स्टमा छ इइए। इइए, इइए भनेको चाहिँ होइन अथवा नो अथवा नट है त। होइन अथवा नाइलाई इइए भनेर भनिन्छ है। फेरि एकचोटि इइए भनेको होइन भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ हाजिमे मास्ते। हाजिमे मास्ते भनेको चाहिँ यो चाहिँ हामीहरूले कसैलाई फर्स्ट टाइम भेट्दा गरिने अभिवादन है त। जस्तै तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भनेको जस्तो अर्थ लाग्छ है त। हाजिमे मास्ते भनेको चाहिँ कसैलाई फर्स्ट टाइम भेट्दा हामीले युज गर्न पर्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ काराकिमास्ता। काराकिमास्ता, काराकिमास्ता भनेको चाहिँ म यो ठाउँबाट आएको भनेर भनेको है। जस्तै नेपालु काराकिमास्ता भनेर भन्यो भने नेपालबाट आएको भनेर भनेको है त। काराकिमास्ता भनेको चाहिँ बाट आएको भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ दोजो योरोसिकु ओनेगाइसिमास। दोजो योरोसिकु ओनेगाइसिमास, यो भनेको चाहिँ कृपया सहयोग गर्नुहोस् अथवा खुसी लाग्यो। यो चाहिँ भेटिसकेपछि इन्ट्रोडक्सन भइसकेपछि लास्टमा हामीहरूले एकअर्कामा दोजो योरोसिकु ओनेगाइसिमास भनेर भन्नुपर्छ है त। जस्तै अब खुसी लाग्यो भनेर भनेको जस्तो है। त्यसै गरी नेक्स्टमा रहेको छ सिचुरे देशगा। सिचुरे देशगा, सिचुरे देशगा भनेको चाहिँ एक्सक्युज मी तर, जस्तै अब माफ गर्नुहोस् तर भनेर भनेको है। यो चाहिँ कसैलाई केही कुराहरू रिक्वेस्ट गर्दा भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओनामाएवा। ओनामाएवा, ओनामाएवा भनेको चाहिँ तपाईँको नाम के हो भनेर सर्टकटमा भनेको है त। ओनामाएवा, ओनामाएवा कसैले तपाईँलाई भनेर भन्यो भने तपाईँको नाम के हो भनेर भनेको है त। ओनामाएवा भनेको तपाईँको नाम के हो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ इस्या। इस्या, इस्या भनेको चाहिँ डक्टर है त। डक्टरलाई जापानिजमा इस्या भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ देन्की। देन्की, देन्की भनेको चाहिँ बिजुली है त। बिजुली अथवा इलेक्ट्रिसिटीलाई देन्की भनेर भनिन्छ है। देनकी, देनकी भनेको बिजुली अथवा इलेक्ट्रिसिटी है। त्यसै गरी नेक्स्टमा रहेको छ एनजिनिया। एन्जिनिया, एन्जिनिया भनेको इन्जिनियर अथवा अब नर्मली नेपालीमा पनि इन्जिनियरै भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ अमेरिका। अमेरिका, अमेरिका भनेको चाहिँ यो चाहिँ काताकानाबाट अमेरिकालाई अमेरिका भनेर भनेको है त। हामीहरूले अमेरिकालाई अमेरिका भनेर भन्नुपर्छ है काताकानामा। त्यसै गरी इगिरिसु, इगिरिसु, इगिरिसु भनेको चाहिँ इङ्ल्यान्ड अथवा युके है त। युकेलाई इगिरिसु भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ खाङकोकु। खाङकोकु भनेको चाहिँ कोरिया है त। कोरियालाई जापानिज भाषामा खाङकोकु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ फुरान्सु। फुरान्सु, फुरान्सु भनेको चाहिँ फ्रान्स है त। फ्रान्सलाई फुरान्सु भनेर भनिन्छ है। यो पनि काताकानामा है त। त्यसै गरी नेक्स्टमा रहेको छ ताई। ताई, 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 ताई भनेको चाहिँ थाइल्यान्ड है त। थाइल्यान्डलाई ताई मात्रै भनिन्छ है जापानिजमा है। ताई मात्रै भन्यो भने थाइल्यान्ड भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ बुराजिरु। बुराजिरु, बुराजिरु भनेको चाहिँ ब्राजिल है। यो पनि काताकानामा हो है त। बुराजिरु भनेको ब्राजिल है त। यो काताकानामा हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ इन्डोनेसिया। इन्डोनेसिया, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया है त। यो पनि काताकानाबाट आएको है।
इन्डोनेसिया भनेको इन्डोनेसिया है त। त्यसै गरी नेक्स्टमा रहेको छ चुगोकु। चुगोकु, चुगोकु भनेको चाहिँ चीन है त। चाइनालाई जापानिजमा चुगोकु भनेर भनिन्छ है। चुगोकु भनेको चीन है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र मैले यसपछि भर्खरै हामीले पढेको थोरै केही वर्डहरू राखिदिएको छु, फेरि एकचोटि प्र्याक्टिस गरेर कमेन्टमा लेख्नुहोला है त, कतिको आयो भनेर है त। हस् त, thank you for watching. नमस्ते अनि कोनिचिवा साथीहरू, आज हामी N5 को लेसन 2 को भोकाबुलरी पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट यहाँहरूलाई निकै नै सहयोग मिल्नेछ। यदि तपाईँ भर्खरै जापानिज पढ्दै हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, भिडियोको सुरुवात गरौँ है त। कोरे, कोरे, कोरे भनेको चाहिँ यो है त। योलाई जापानिजमा कोरे भनेर भनिन्छ है। कोरे, कोरे भनेको यो है। त्यसै गरी नेक्स्टमा रहेको छ सोरे। सोरे भनेको चाहिँ त्यो है त, अलिक टाढाको वस्तु है। सोरे भनेको त्यो है त। फेरि एकचोटि सोरे भनेको चाहिँ त्यो है, अलिक टाढाको वस्तु है त। त्यसै गरी नेक्स्टमा रहेको छ आरे। आरे भनेको चाहिँ ऊ त्यो भनेको है, त्योभन्दा पनि टाढा है, अलिक टाढा भन्दा पनि टाढाकोलाई चाहिँ आरे भनेर भनिन्छ है त। त्यसै गरी कोनो। कोनो भनेको पनि यो हो, तर कोनोको पछाडि चाहिँ नाउन आउँछ है त जहिले पनि है, याद गर्नुहोला, कोनो भनेको यो है। त्यसै गरी नेक्स्टमा रहेको छ सोनो। सोनो भनेको त्यो है त। सोनोको पछाडि पनि जहिले पनि नाउन आउँछ है त। सोरे र सोनोको मिनिङ चाहिँ उस्तै हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ आनो। आनोको पछाडि पनि नाउन आउँछ, तर यसको मिनिङ चाहिँ ऊ त्यो हुन्छ है त। आरे र आनोको पनि मिनिङ उस्तै हो, एउटै हो है। त्यसै गरी नेक्स्टमा रहेको छ होन। होन, होन भनेको चाहिँ किताब है त। किताबलाई हामीले जापानिजमा होन भनेर भनिन्छ है त। होन, होन भनेको चाहिँ किताब हो है त। किताबलाई होन भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ जिस्यो। जिस्यो, जिस्यो भनेको चाहिँ डिक्सनरी है त। डिक्सनरीलाई हाम्रो मिनिङहरू खोज्ने डिक्सनरीलाई चाहिँ जिस्यो भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ जास्सी। जास्सी भनेको चाहिँ म्यागाजिन है त। म्यागाजिनलाई जास्सी भनेर भनिन्छ है। जास्सी, जास्सी भनेको के हो त? म्यागाजिन है। म्यागाजिनलाई जास्सी भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ सिनबुन। सिनबुन, सिन बुन। सिनबुन भनेको चाहिँ पत्रिका है त। पत्र पत्रिकालाई सिनबुन भनेर भनिन्छ है। सिन बुन, सिनबुन। सिनबुन भनेको के हो त? पत्रिका है। त्यसै गरी नेक्स्टमा रहेको छ नोतो। नोतो, नोतो भनेको चाहिँ नोटबुक है। यो बिचमा नो र तोको बिचमा ड्यास आएकोलाई चाहिँ अलिकति हामीले स्वर तान्नुपर्छ है त। नोतो, नोतो, नोतो भनेको चाहिँ नोटबुक है। त्यसै गरी नेक्स्टमा रहेको छ तेच्यो। तेच्यो भनेको चाहिँ सानो डायरी है, जस्तै हामीले मेमोहरू गर्ने डायरी जस्तोलाई चाहिँ तेच्यो भनेर भनिन्छ है। तेच्यो भनेको चाहिँ सानो डायरी है। त्यसै गरी नेक्स्टमा रहेको छ मेसी। मेसी भनेको चाहिँ सानो आफ्नो बिजनेस कार्ड अथवा आफ्नो परिचय पत्रलाई चाहिँ जापानिजमा मेसी भनेर भनिन्छ है त। सानो हाम्रो जस्तै अब बिजनेस कार्ड भनेर बुझ्नु होला, त्यही नै सजिलो हुन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ खादो। खादो, खादो, यसको पनि बिचमा ड्यास छ, त्यसैले खादो हुन्छ है त। खादो भनेको चाहिँ कार्ड है, जस्तै याद गर्नलाई एटिएम कार्ड है त, खादो भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ एनपिचु। एनपिचु, एनपिचु भनेको चाहिँ पेन्सिल है त। पेन्सिललाई जापानिजमा एनपिचु भनेर भनिन्छ है त। एनपिचु भनेको के हो त? पेन्सिल है। त्यसै गरी नेक्स्टमा रहेको छ बोरुपेन। बोरुपेन, बोरुपेन भनेको चाहिँ बल पेन है त। हामीले लेख्ने बल पेनलाई बोरुपेन भनेर भनिन्छ है। यो चाहिँ काताकानाबाट आएको वर्ड है त। बल पेनलाई बोरुपेन भएर भएको है। त्यसै गरी नेक्स्टमा रहेको छ स्यापु पेन्सिरु। स्यापु पेन्सिरु। स्यापु पेन्सिरु भनेको चाहिँ मेकानिकल पेन्सिललाई चाहिँ स्यापु पेन्सिरु भनेर भनिन्छ है। अलिकति लामो छ तर नआत्तिनु होला, सजिलो छ है त। स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल है त। त्यसै गरी नेक्स्टमा रहेको छ खागी। खागी। खागी भनेको चाहिँ चाबी है। चाबीलाई जापानिजमा खागी भनेर भनिन्छ है। खागी। खागी। खागी भनेको के हो त? चाबी है। चाबीलाई खागी भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ तोकेई। तोकेई। तोकेई भनेको चाहिँ घडी है त। हामीहरूले लगाउने घडीलाई तोकेई भनेर भनिन्छ है त। तोकेई भनेको के हो त? घडी है। घडीलाई तोकेई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ खासा। खासा। खासा भनेको चाहिँ छाता है। हामीहरूले ओढ्ने छातालाई जापानिजमा के भन्छ त? खासा भनेर भनिन्छ है। खासा। खासा भनेको के हो त? छाता। छातालाई जापानिजमा खासा भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ खाबान। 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 खाबान भनेको चाहिँ झोला है त, अथवा ब्याग। खाबान भनेको झोला है। झोलालाई जापानिजमा खाबान भनेर भनिन्छ है त। खाबान। खाबान भनेको झोला है। त्यसै गरी नेक्स्टमा रहेको छ खासेत्तो तेप्पु। खासेत्तो तेप्पु यो पनि काताकानाबाट आएको है त। क्यासेट टेप भनेर हामीले भनिन्थ्यो नि पहिला अलि सानोमा हुँदाखेरि, जस्तै अब पहिला पहिलाको विदेशबाट आउने मान्छेहरूले क्यासेटहरू लिएर आउँथ्यो नि, त्यसलाई भनेको है त। खासेत्तो तेप्पु भनेको चाहिँ क्यास्केट टेप है। त्यसै गरी नेक्स्टमा रहेको छ तेरेबी। तेरेबी। तेरेबी भनेको चाहिँ टिभी अथवा टेलिभिजनलाई चाहिँ तेरेबी भनेर भनिन्छ है। अब हामीहरूले हेर्ने टिभीलाई तेरेबी भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ राजियो। राजियो। राजियो भनेको चाहिँ रेडियो है। यो पनि काताकानाबाट आएको हो। काताकानाबाट आउँदा रेडियोलाई राजियो हुन्छ है त। राजियो भनेको के हो त? रेडियो है। त्यसै गरी नेक्स्टमा रहेको छ खामेरा। यो पनि काताकानाबाटै आएको है। क्यामेरालाई खामेरा भनेर भनेको है त। क्यामेरालाई के भनेको त? खामेरा भनेर भनेको है। यो सजिलो छ है त। खामेरा भनेको क्यामेरा है त। त्यसै गरी नेक्स्टमा रहेको छ कम्प्युटा। कम्प्युटा यो पनि दुईटा ड्यास छ, अलिकति स्वर तान्नुपर्ने हुन्छ है त। कम्प्युटा र कम्प्युटर भनेको के हो त? कम्प्युटर है त। कम्प्युटा भनेको चाहिँ कम्प्युटर है त। त्यसै गरी नेक्स्टमा रहेको छ कुरुमा। कुरुमा। कुरुमा भनेको चाहिँ कार है त। कारलाई जापानिजमा कुरुमा भनेर भनिन्छ है त। फेरि एकचोटि कुरुमा भनेको कार है त। कुरुमा भनेको के हो त? कार है। त्यसै गरी नेक्स्टमा रहेको छ चुकुए। चुकुए। चुकुए भनेको चाहिँ टेबल है। टेबललाई चुकुए भनेर भनिन्छ है त। मेज अथवा टेबल है त सजिलो भन्दाखेरि। त्यसैले चुकुए भनेको टेबल है। त्यसै गरी नेक्स्ट रहेको छ इसु। इसु। इसु भनेको कुर्सी है त। हामीहरू बस्ने कुर्सीलाई जापानिजमा इसु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्ट रहेको छ चोकोरेतो। चोकोरेतो यो पनि काताकानाबाट आएको हो। त्यसैले चक्लेटलाई चोकोरेतो भनेर भनेको है त। चोकोरेतो भनेको चक्लेट है। चक्लेटलाई चोकोरेतो भनेर भनिन्छ है। त्यसै गरी नेक्स्ट रहेको छ कोही। कोही। कोही भनेको कफी है त। यो पनि काताकानाबाट भएको हो है त। कोही। कोही भनेको कफी है। त्यसै गरी नेक्स्टमा रहेको छ ओमियागे। ओमियागे। ओमियागे भनेको चाहिँ हामीहरूले कसैलाई दिने गिफ्ट अथवा उपहारलाई जापानिजमा ओमियागे भनेर भनिन्छ है त। ओमियागे भनेको उपहार अथवा गिफ्ट है। त्यसै गरी नेक्स्टमा रहेको छ एइगो। एइगो। एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा है त। अङ्ग्रेजी भाषालाई जापानिजमा एइगो भनेर भनिन्छ है त। एइगो भनेको के हो त? अङ्ग्रेजी भाषा है। फेरि एकचोटि एइगो भनेको अङ्ग्रेजी भाषा है। त्यसै गरी नेक्स्टमा रहेको छ निहोङ्गो। निहोङ्गो। निहोङ्गो भनेको चाहिँ हामीहरूले अहिले पढिरहेको जापानिज भाषालाई निहोङ्गो भनेर भनिन्छ है त। निहोङ्गो भनेको के हो त?
जापानिज भाषा है। त्यसै गरी नेक्स्टमा रहेको छ गो। गो मात्रै भनेको चाहिँ भाषा है, जुन कुनै देशको भाषामा पनि हुनसक्छ है त। गो भनेको भाषा है त। गो भनेको के हो त? भाषा है। त्यसै गरी नेक्स्टमा रहेको छ चिगाइमास। चिगाइमास, चिगाइमास, चिगाइमास भनेको चाहिँ होइन अथवा फरक हो अथवा मिलेन भनेर भनेको है त। चिगाइमास भनेको होइन अथवा फरक छ अथवा होइन यो मिलेन भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ सोदेशका। सोदेशका, सोदेशका भनेको हो र अथवा यस्तो हो भनेर भनेको है त। सोदेशका भनेको चाहिँ हो र अथवा यस्तो हो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ नान। नान, नान भनेको चाहिँ के, के कसैलाई सोद्धा नान भनेको के भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ दौजो। दौजो, दौजो भनेको चाहिँ कृपया लिनुहोस् अथवा कसैलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ दौजो भनेर भन्छ है त। दौजो भनेको चाहिँ ल गर्नुहोस्, ल लिनुहोस् भनेको जस्तो है। त्यसै गरी नेक्स्टमा रहेको छ दौमो। दौमो, दौमो भनेको चाहिँ कसैलाई धन्यवाद तर एकदमै ठाडो टाइपले अलिकति ठुलो मान्छेले सानो मान्छेलाई भन्दाखेरि अलिक छिटो छिटो भन्दा त्यस्तो भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ आरिगातो गोजाइमास। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको चाहिँ सजिलो छ है, यो लामो वर्ड मात्रै हो तर यसको अर्थ चाहिँ धन्यवाद हुन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ कोरेकारा ओसेवानी नारीमास। कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ अबदेखि तपाईँको सहयोग चाहिन्छ भनेर भनेको है त। कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ अबदेखि हजुरको मलाई सहयोग चाहिन्छ भनेर भनेको जस्तो है। त्यसै गरी नेक्स्टमा रहेको छ कोचिरा कोसो योरोसिकु। कोचिरा कोसो योरोसिकु भनेको चाहिँ म पनि तपाईँलाई सहयोग गर्न चाहन्छु, मलाई पनि अथवा मलाई पनि खुसी लाग्यो भनेर भनेको है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँहरूलाई धेरै नै हेल्प पुग्छ होला भन्ने आशा गरेको छु। Thank you for watching. नमस्ते अनि कोन्निचिवा साथीहरू, आज हामी लेसन 3 को भोकेबुलरी पढ्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई यो भिडियोबाट निकै नै सहयोग मिल्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भर्खरै जापानी भाषा पढ्दै गर्नुभएको साथीलाई पनि सेयर गर्नुहोला है त। ओके, भिडियोको सुरुवात गरौँ है त। कोको, कोको, कोको भनेको चाहिँ यहाँ है त। यहाँलाई कोको भनेर भनिन्छ है। कोको, कोको भनेको के हो त? यहाँ है त। यहाँलाई जापानी भाषामा कोको भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ सोको। सोको, सोको भनेको चाहिँ त्यहाँ है त। ऊ त्यहाँ देखाउँदाखेरि ऊ त्यहाँलाई चाहिँ सोको भनेर भनिन्छ है त। सोको, सोको भनेको के हो त? त्यहाँ है। त्यसै गरी नेक्स्टमा रहेको छ आसोको। आसोको, आसोको भनेको चाहिँ उता है त, अलि टाढा है। अलि टाढालाई चाहिँ आसोको भनेर भनिन्छ है। कोको भनेको यहाँ भयो, सोको भनेको त्यहाँ भयो र आसोको भनेको चाहिँ अलि अलि टाढा है। त्यसै गरी नेक्स्टमा रहेको छ दोको। दोको भनेको चाहिँ कहाँ है त। कहाँलाई जापानी भाषामा दोको भनेर भनिन्छ है त। दोको, दोको भनेको कहाँ है। त्यसै गरी नेक्स्टमा रहेको छ कोचिरा। कोचिरा, कोचिरा भनेको चाहिँ यतातिर अथवा यता भनेर देखाउँदा है त। कोचिरा अथवा कोचिरा भनेको चाहिँ यतातिर अथवा यता भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ सोचिरा। सोचिरा, सोचिरा भनेको चाहिँ त्यतातिर अथवा त्यहाँ भनेर भनेको है त। सोचिरा भनेको चाहिँ के हो त? त्यतातिर अथवा त्यहाँलाई सोचिरा भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ आचिरा। आचिरा भनेको चाहिँ उतातिर अथवा उता है त। उतातिर अथवा उतालाई जापानी भाषामा आचिरा भनेर भनिन्छ है। अलि टाढा अथवा उतातिर अथवा उता है त। त्यसै गरी नेक्स्टमा रहेको छ दोचिरा। दोचिरा, दोचिरा भनेको चाहिँ कतातिर अथवा कुन है त। नर्मल्ली कतातिर भनेर बुझ्नु होला है। दोचिरा भनेको चाहिँ कतातिर भन्ने अर्थ लाग्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ क्योसिचु। क्योसिचु। क्योसिचु भनेको चाहिँ कक्षा कोठा है त। हामीहरू पढ्ने कक्षा कोठालाई क्योसिचु भनेर भनिन्छ है। कक्षा कोठालाई के भन्छ त? क्योसिचु है त। त्यसै गरी नेक्स्टमा रहेको छ सोकुदो। सोकुदो। सोकुदो भनेको चाहिँ भोजनालय अथवा खाजा खाने ठाउँलाई चाहिँ सोकुदो भनेर भनिन्छ है त। सोकुदो भनेको चाहिँ टिफिन खाने ठाउँ है। त्यसै गरी नेक्स्टमा रहेको छ जिमुस्यो। जिमुस्यो। जिमुस्यो भनेको चाहिँ अफिस है त, अथवा हामीहरूको कुनै पनि कार्यालयलाई चाहिँ जिमुस्यो भनेर भनिन्छ है त। जिमुस्यो भनेको अफिस। त्यसै गरी नेक्स्टमा रहेको छ खाइगिसिचु। खाइगिसिचु। खाइगिसिचु भनेको चाहिँ बैठक कोठा अथवा मिटिङ गर्ने ठाउँ है त। खाइगिसिचु। खाइगी भनेको चाहिँ मिटिङ र त्यसै गरी सिचु भनेको चाहिँ रुम है त। खाइगिसिचु भनेको बैठक कोठा है। त्यसै गरी नेक्स्टमा रहेको छ उकेचुके। उकेचुके। उकेचुके भनेको चाहिँ रिसेप्सन है त। रिसेप्सनलाई जापानी भाषामा उकेचुके भनेर भनिन्छ है। उकेचुके भनेको के हो त? रिसेप्सन है त। त्यसै गरी नेक्स्टमा रहेको छ रोबी। रोबी भनेको चाहिँ हामीहरू बस्ने ठाउँ है त। जस्तै अब रेस्ट गरेर बस्ने ठाउँलाई, जस्तै कुनै पनि अफिसको छेउमा एउटा बस्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ रोबी भनेर भनिन्छ है। त्यसै गरी नेक्स्ट रहेको छ हेया। हेया। हेया भनेको चाहिँ कोठा है त। हाम्रो कोठालाई चाहिँ नर्मली जापानिजमा हेया भनेर भनिन्छ है त। हेया। हेया भनेको कोठा है। त्यसै गरी नेक्स्ट रहेको छ तोइरे अथवा ओतेआराई। नर्मली अहिले चाहिँ तोइरे भनेर बुझ्नु है त। तोइरे। तोइरे। तोइरे भनेको चाहिँ शौचालय है त। शौचालयलाई तोइरे भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ खाइदान। खाइदान। खाइदान भनेको चाहिँ भर्याङ है त। भर्याङलाई जापानी भाषामा खाइदान भनेर भनिन्छ है। खाइदान। खाइदान भनेको भर्याङ है त। त्यसै गरी नेक्स्ट रहेको छ एरेबेता। एरेबेता। एरेबेता भनेको चाहिँ लिफ्ट है त। जस्तै हामी एक तलामा चढेर एकैचोटि 8-10 तलामा पुग्ने त्यो चढ्ने एकैचोटि माथि जानेलाई चाहिँ एरेबेता भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ यसुखारेता। यसुखारेता यो चाहिँ सिँढी जस्तो भएको र एक तलाबाट दुई तलामा जाँदाखेरि युज हुने त्यो भर्याङ जस्तो टाइपलाई चाहिँ यसुखारेता भनेर भनिन्छ है। जस्तै यो चाहिँ एक्सलेटर पनि हो भनिन्छ है इङ्ग्लिसमा चाहिँ। त्यसैले यसुखारेता भनेको चाहिँ सिँढीवाला हो र एरेबेता भनेको चाहिँ सिँढी नभएकोवाला है। त्यसै गरी नेक्स्टमा रहेको छ जिदोहान बाइकी। जिदोहान बाइकी। जिदोहान बाइकी भनेको चाहिँ भेन्डिङ मेसिन है त। जस पैसा हालेर त्यहाँ आफै मान्छे हुँदैन, पैसा हालेर एउटा मेसिनमा पैसा हालेर त्यहाँबाट हामीले किन्न मिल्छ है। त्यसलाई चाहिँ जिदोहान बाइकी भनेर भनिन्छ है त। जिदोहान बाइकी भनेको चाहिँ भेन्डिङ मेसिन है। त्यसै गरी नेक्स्टमा रहेको छ देनवा। देनवा। देनवा भनेको चाहिँ फोन है त। फोन अथवा टेलिफोनलाई चाहिँ देनवा भनेर भनिन्छ है त। देनवा। देनवा भनेको के हो त? फोन अथवा टेलिफोनलाई चाहिँ देनवा भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ कुनी। कुनी भनेको चाहिँ देश है त। देशलाई कुनी भनेर भन्छ है। त्यसको अगाडि ओकुनी भनेको नि फरक पर्दैन है, यो चाहिँ रेस्पेक्टिभ फर्म हो होइन। ओकुनी भनेको नि देश र कुनी भनेको पनि देश हो, यो कन्फ्युज नहुनु होला है त। ओकुनी भने पनि कुनी भने पनि देश है। त्यसै गरी नेक्स्टमा रहेको छ खाइस्या। खाइस्या। खाइस्या भनेको चाहिँ कम्पनी हो त। हामीहरू काम गर्ने कम्पनीलाई खाइस्या भनेर भनिन्छ है जापानी भाषामा। खाइस्या। खाइस्या। खाइस्या भनेको काम गर्ने कम्पनी है त। त्यसै गरी नेक्स्टमा लागौँ उची। उची। उची भनेको चाहिँ घर है त। घरलाई जापानी भाषामा के भन्छ त? उची भनेर भनिन्छ है। उची। उची। उची भनेको के हो त? घर। घरलाई उची भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ कुचु। कुचु। कुचु भनेको चाहिँ जुत्ता है त। हामीहरूले लगाउने जुत्तालाई कुचु भनेर भनिन्छ है। कुचु। कुचु। कुचु भनेको के हो त? जुत्ता। जुत्ता भनेको कुचु, कुचु भनेको जुत्ता। यसरी याद गर्नु होला है त। त्यसै गरी नेक्स्टमा रहेको छ नेकुताई। नेकुताई यो चाहिँ काताकानामा छ किनभने अङ्ग्रेजी शब्दबाट आएको भएर है त।
नेकुताई, टाईलाई नेकुताई भनेर भनिन्छ है। हामीले लगाउने टाईलाई के भन्छ त? नेकुताई। नेक भनेको घाँटी भयो, टाई भनेको टाई है त। त्यसै गरी नेक्स्ट रहेको छ वाइन। वाइन, वाइन भनेको चाहिँ रक्सी है त। यो एकदमै सजिलो छ है। केटीहरूले नर्मल्ली केटीहरूले खाने रक्सीलाई चाहिँ वाइन भन्छ नि, त्यही वाइन हो है त। वाइन यो पनि काताकानाबाटै आएको है। त्यसै गरी नेक्स्ट रहेको छ उरिबा। उरिबा, उरिबा भनेको चाहिँ बेच्ने ठाउँलाई चाहिँ उरिबा भनिन्छ भनेर भनिन्छ है त। सेल्स काउन्टर अथवा डिपार्टमेन्टलाई चाहिँ उरिबा भनेर भनिन्छ है, अथवा बिक्री गर्ने ठाउँ भनेर बुझ्दा पनि हुन्छ है त। नर्मल्ली चाहिँ सेल्स काउन्टर भनेर बुझ्नु होला है। त्यसै गरी नेक्स्ट रहेको छ चिखा। चिका, चिका भनेको चाहिँ भुइँतला अथवा अन्डरग्राउन्ड है त। अन्डरग्राउन्डलाई चिका भनेर भनिन्छ है। चिका, चिका, चिका भनेको अन्डरग्राउन्ड है त। अन्डरग्राउन्डलाई चिका भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्ट रहेको छ खाई अथवा गाई है त। खाई अथवा गाई दुइटै भन्दा फरक पर्दैन। यो चाहिँ तलालाई है त, एक तला, दुई तला, तिन तला, त्यस्तो तलालाई चाहिँ खाई अथवा गाई है त। यो चाहिँ अलिक कुकुनमा गाई कुकुनमा खाई युज हुन्छ, त्यो चाहिँ तपाईँहरूले पछि बुझ्न सक्नुहुन्छ र अहिले मात्रै बुझ्नुहोस् कि खाई अथवा गाईलाई चाहिँ तला भन्छ है त। त्यसै गरी नेक्स्ट रहेको छ नानगाई। नानगाई, नानगाई भनेको चाहिँ कुन तला है त। कुन तलालाई नाङ्गाई भनेर भन्न सकिन्छ है। नानगाई भनेको कुन तला है त। कुन तलालाई के भन्छ त? नाङ्गाई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा छ एन। एन, एन, एन भनेको चाहिँ जापानी मुद्रा है त। त्यसै गरी नेक्स्टमा छ इकुरा। इकुरा, इकुरा भनेको चाहिँ कति है त। कति भनेर भन्नलाई केही कुराहरू किन्दाखेरि कति भनेर सोध्नलाई इकुरा मात्र भन्दा पनि पुग्छ है त। इकुरा भनेर भनेको कति पर्छ अथवा कति भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ ह्याकु। ह्याकु, ह्याकु भनेको चाहिँ 100 है त। एक सयलाई ह्याकु भनेर भनिन्छ है त। सयलाई के भन्छ त? ह्याकु। ह्याकु, ह्याकु भनेको 100 है त जापानी भाषामा। ह्याकु के हो त? ह्याकु भनेको 100 है। त्यसै गरी नेक्स्टमा रहेको छ सेन। सेन, सेन भनेको चाहिँ हजार है त। हजारलाई सेन भनेर भनिन्छ है। सेन, सेन भनेको सेन र यो भनेको हजार। त्यसै गरी मान, मान, मान भनेको चाहिँ 10,000। मान, मान, मान के हो त? 10,000 है मान भनेको। त्यसै गरी नेक्स्ट रहेको छ सुमिमासेन। सुमिमासेन, सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा सरी अथवा नेपालीमा भन्दा माफ गर्नुहोस् भनेर भनेको है त। सुमिमासेन भनेको चाहिँ नर्मल्ली चाहिँ यो चाहिँ एक्सक्युज मी भनेको अर्थ लाग्छ है। त्यसै गरी नेक्स्ट रहेको छ इरासैमासे। इरासाइमासे, इरासाइमासे भनेको चाहिँ स्वागत छ भनेर भनेको है त। Welcome भनेर भनेको है। इरासाइमासे भनेको के हो त? Welcome छ भनेर भनेको। त्यसै गरी ओ मिसेते कुदासाई, डट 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 ओ मिसेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेर भनेको। जस्तै अब त्योभन्दा अगाडि केही कुरा नाम लेखेर आयो भने डट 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 ओ मिसेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेर भनेको है। जस्तै घडी देखाउनुहोस् भनेर भन्नलाई तोके ओ मिसेते कुदासाई भनेर भन्न सकिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ज्या। ज्या, ज्या भनेको चाहिँ यो अलि इन्फर्मल वर्ड हो, खासै युज हुँदैन होइन। ज्या भनेको चाहिँ ल अथवा ओके भनेर भने जस्तो हुन्छ त। ल अब यसो गरौँ भन्नलाई ज्या यो गरौँ के गरौँ भनेर भन्न सकिन्छ है। त्यसै गरी कुदासाई, कुदासाई, कुदासाई भनेको चाहिँ दिनुहोस् भनेर भनेको है त। जस्तै यो ल्याऊ त्यो ल्याऊ भन्नलाई कोरे कुदासाई भनेको यो दिनुहोस् भनेर भनेको अर्थ लाग्छ है। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। लेसन 3 को भोकाबुलरी यति नै। Thank you for watching है त। नमस्ते अनि कोन्निचिवा साथीहरू, आज हामी लेसन 4 को भोकाबुलरी पढ्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई यस भिडियोबाट निकै नै सहयोग मिल्नेछ र यहाँहरूलाई जापानी भाषा पढ्दा सबैभन्दा इम्पोर्टेन्ट भोकाबुलरी हो, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, अब भिडियोको सुरुवात गरौँ है त। ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उठ्नु है त। उठ्नुलाई ओकिमास भनेर भनिन्छ है। जस्तै हामी बिहान उठ्नुलाई ओकिमास भनेर भनिन्छ है त। ओकिमास, ओकिमास भनेको के हो त? उठ्नु है। उठ्नुलाई ओकिमास भनेर भनिन्छ है त। त्यसै गरी नेमास, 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 नेमास भनेको चाहिँ सुत्नु है त। सुत्नुलाई जापानी भाषामा नेमास भनेर भनिन्छ है त। नेमास, नेमास भनेको के हो त? सुत्नु है। त्यसै गरी नेक्स्ट रहेको छ हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्नु है त। काम गर्नुलाई जापानिज भाषामा हाताराकिमास भनेर भनिन्छ है त। हाताराकिमास भनेको के हो त? काम गर्नु है। हामीहरूले काम गर्नुलाई के भनिन्छ त? हाताराकिमास भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ यासुमिमास, यासुमिमास, यासुमिमास भनेको चाहिँ आराम गर्नु अथवा छुट्टी लिनुलाई चाहिँ यासुमिमास भनेर भनिन्छ है। नर्मल्ली छुट्टी लिनुलाई चाहिँ यासुमिमास भनेर भनेको है त। यासुमी भनेको चाहिँ छुट्टी, त्यसरी यासुमिमास भनेको चाहिँ छुट्टी बस्नु अथवा लिनु है। त्यसै गरी नेक्स्टमा रहेको छ बेङ्क्योसिमास, बेङ्क्योसिमास, बेङ्क्योसिमास भनेको चाहिँ पढ्नु है त। पढ्नुलाई बेङ्क्योसिमास भनेर भनिन्छ है। बेङ्क्योसिमास, बेङ्क्योसिमास भनेको के हो त? पढ्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ ओवारिमास, ओवारिमास, ओवारिमास भनेको चाहिँ केही कुराहरू सकिनु अथवा समाप्त हुनुलाई ओवारिमास भनेर भनिन्छ है जापानिजमा है त। ओवारिमास, ओवारिमास, ओवारिमास भनेको के हो त? सकिनु अथवा समाप्त हुनु है त। त्यसै गरी नेक्स्टमा रहेको छ देपातो, देपातो, देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर है त। डिपार्टमेन्ट स्टोरलाई देपातो भनेर भनिन्छ है जापानिजमा है। देपातो यो चाहिँ काताकानाबाट आएको है त। डिपार्टमेन्टलाई देपातो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ गिन्को, गिनको, गिन्को, गिन्को भनेको ब्याङ्क है त। ब्याङ्कलाई जापानी भाषामा गिन्को भनेर भनिन्छ है। गिनको, गिन्को भनेको के हो त? ब्याङ्क है। फेरि एकचोटि गिन्को भनेको ब्याङ्क है त। त्यसै गरी नेक्स्टमा रहेको छ युबिङक्योकु, युबिङक्योकु अलिकति लामो छ तर सजिलो छ है, नआत्तिनु है त। युबिङक्योकु, युबिङक्योकु, युबिङक्योकु भनेको चाहिँ हुला कार्यालय है त। हुला कार्यालयलाई युबिङक्योकु भनेर भनिन्छ है। युबिङक्योकु भनेको हुला कार्यालय है त। त्यसै गरी नेक्स्टमा रहेको छ तोस्योखान, तोस्योखान, तोस्योखान भनेको चाहिँ पुस्तकालय है त। लाइब्रेरी अथवा पुस्तकालयलाई तोस्योखान भनेर भनिन्छ है। तोस्योखान, तोस्योखान भनेको पुस्तकालय है त अथवा लाइब्रेरी है। त्यसै गरी नेक्स्टमा रहेको छ बिजुचुखान, बिजुचुखान, बिजुचुखान भनेको चाहिँ सङ्ग्रहालय है त। सङ्ग्रहालयलाई जापानिजमा बिजुचुखान भनेर भनिन्छ है त। बिजुचुखान, बिजुचुखान, बिजुचुखान भनेको सङ्ग्रहालय है त। त्यसै गरी नेक्स्टमा रहेको छ इमा, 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 इमा भनेको चाहिँ अहिले है त, नाउ, अहिले अथवा नाउ है त। इमा, इमा भनेको अहिले अथवा नाउ, इङ्ग्लिसमा भन्दाखेरि नाउ है त। इमा, इमा भनेको के हो त? अहिले है त। अहिले भर्खरलाई इमा भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ जी, जस्तै अब जी, जस्तै अब नान्जी भन्यो भने चाहिँ कति बजे भनेको हो त। त्यसैले जी मात्रै भनेको चाहिँ पछाडि टाइमको यति बजे भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ फोन अथवा पुन है त। फोन अथवा पुन, यो चाहिँ मिनट है त। मिनटलाई जापानिजमा कि फोन भन्छ कि पुन भन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ हान, हान भनेको चाहिँ हाफ अथवा साढे है त। यो चाहिँ टाइम भन्दाखेरि है, साढे भन्नलाई हान भनेर भनिन्छ है। हान भनेको चाहिँ साढे भनेर बुझ्नु होला है त। फेरि एकचोटि हान भनेको साढे है। त्यसै गरी नेक्स्टमा रहेको छ नान्जी, अहिले भर्खरै आएको थियो नि होइन यो जी, नान्जी, नान्जी, नान्जी भनेको कति बज्यो भनेर भनेको है त। नान्जी, नान्जी भनेको कति बज्यो भनेर भनेको है त। नान भनेको के र जी भनेको बज्यो है त। त्यसैले कति बज्यो, कति बज्यो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ नानपुन, नानपुन यो भनेको चाहिँ कति मिनट भनेर भनेको है त। नानपुन, नानपुन भनेको कति मिनट भयो भनेर भनेको जस्तै अर्थ लाग्छ है त। नानपुन भनेको कति मिनट, नान्जी भनेको कति बजे भनेर सोधेको है त। नानपुन भनेको के हो त? कति मिनट भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ गोजेन। गोजेन, गोजेन भनेको चाहिँ बिहान पख है त। बिहान पखलाई गोजेन भनेर भनिन्छ है त। बिहानको 12 बजेसम्मलाई गोजेन भनेर भनिन्छ है त। गोजेन भनेको हाम्रो बिहान पख भनौँ न है नर्मल्ली। त्यसै गरी नेक्स्टमा रहेको छ गोगो। गोगो, गोगो भनेको चाहिँ 12 बजेपछिको, दिउँसोको 12 बजेपछिको समयलाई गोगो भनेर भनिन्छ है त। अथवा दिउँसो पख है त। दिउँसो अथवा दिउँसो पखलाई चाहिँ गोगो भनेर भनिन्छ है जापानीमा। गोगो, गोगो भनेको के हो त? दिउँसो अथवा 12 बजेपछि है। त्यसै गरी नेक्स्ट रहेको छ आशा। आशा, आशा, आशा भनेको चाहिँ बिहान है त। बिहानलाई आशा भनेर भनिन्छ है त। आशा, आशा, आशा भनेको के हो त? बिहान है त। बिहानलाई आशा भनेर भनिन्छ। त्यसै गरी हिरो, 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 हिरो भनेको चाहिँ दिउँसो है। दिउँसोलाई जापानी भाषामा हिरु भनेर भनिन्छ है त। हिरो, हिरो, हिरो भनेको के हो त? दिउँसो, दिउँसो। यसरी याद गर्नु होला है त। हिरो भनेको दिउँसो है त। त्यसै गरी नेक्स्टमा रहेको छ बान अथवा योरु है त। बान अथवा योरु, यो चाहिँ अर्थ एउटा लाग्छ र यसको अर्थ हो साँझ अथवा बेलुका है त। बेलुकाको समय अथवा साँझलाई चाहिँ बान अथवा योरु भनेर भनिन्छ है त। यो अर्थ नझुकिने होला, बान र योरु भनेको चाहिँ एउटै हो है त। त्यसै गरी नेक्स्ट रहेको छ ओतोतोई। ओतोतोई, ओतोतोई भनेको चाहिँ अस्ति है त। अस्तिलाई ओतोतोई भनेर भनिन्छ है त। ओतोतोई, ओतोतोई, ओतोतोई भनेको अस्ति है। अस्तिलाई ओतोतोई भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ किनो। किनो, किनो भनेको चाहिँ हिजो है त। किनो, किनो भनेको के हो त? हिजो। हिजोलाई जापानी भाषामा किनो भनेर भनिन्छ है त। किनो भनेको के हो त? हिजो है। हिजोलाई किनो, किनो, किनो भनेको हिजो है। त्यसै गरी नेक्स्ट रहेको छ क्यौ, क्यो, क्यौ, क्यो जुन भन्दा पनि हुन्छ है। त्यसलाई मैले अलिक छिटोमा भनेको है त। क्यौ भनेको चाहिँ आज है त। आजलाई क्यौ भनेर भनिन्छ है त। क्यौ छिटो भन्दा क्यो सुनिन्छ है। क्यौ भनेको आज है त। आजलाई क्यौ भनेर भनिन्छ है। त्यसै गरी आसिता, आसिता, आसिता भनेको चाहिँ भोलि है त। आसिता, आसिता, आसिता भनेको के हो त? भोलि है त। भोलिलाई आसिता भनेर भनिन्छ है जापानी भाषामा है त। आसिता, आसिता भनेको भोलि। त्यसै गरी नेक्स्ट रहेको छ आसाते, आसाते, आसाते भनेको चाहिँ पर्सि है त। पर्सिलाई आसाते भनेर भनिन्छ है त। आसाते, आसाते, आसाते भनेको के हो त? पर्सि है त। पर्सिलाई जापानी भाषामा के भन्छ त? आसाते भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्ट रहेको छ केसा, केसा, खेसा भनेको चाहिँ आज बिहान है त। आज बिहानलाई खेसा भनेर भनिन्छ है त। आशा भनेको चाहिँ बिहान मात्रै भयो, तर खेसा भनेको चाहिँ आज बिहान, आजकै बिहान है त। आज बिहानलाई चाहिँ खेसा भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्ट भनेको छ कोनबान, कोनबान, कोनबान भनेको चाहिँ यो दिनकै बेलुका है त। आजकै बेलुका अथवा आज रात है त। त्यो चाहिँ आजकै दिनमा भएको हुनुपर्छ है त। कोनबान अथवा खेसा आयो भने चाहिँ आज है त। खेसा भनेको बिहान, आज बिहान, कोनबान भनेको चाहिँ आज बेलुका भनेर भनेको है त। त्यसै गरी नेक्स्ट भनेको छ यासुमी, यासुमी, यासुमी भनेको चाहिँ बिदा है त। बिदालाई जापानी भाषामा यासुमी भनेर भनिन्छ है त। यासुमी, यासुमी भनेको बिदा, आज मेरो बिदा भन्नलाई के भन्छ त? यासुमी भनेर भन्दा हुन्छ है त। त्यसै गरी नेक्स्ट रहेको छ हिरुयासुमी, हिरुयासुमी, हिरुयासुमी भनेको चाहिँ दिउँसोको खाजा खाने समय भनेको है त। ब्रेक टाइम अथवा खाजा खाने समयलाई चाहिँ हिरुयासुमी भनेर भनिन्छ है। अलिकति नेक्स्ट लेभलमा चाहिँ क्युके पनि भन्छ, तर त्यो चाहिँ अलिकति गाह्रो लेभल हो है। हामीले अहिले चाहिँ हिरुयासुमी मात्रै बुझ्नु होला है त। त्यसै गरी नेक्स्ट रहेको छ माइयासा, माइयासा, माइयासा भनेको चाहिँ प्रत्येक बिहान भनेको है त। प्रत्येक बिहानलाई जापानिज भाषामा माइयासा भनेर भनिन्छ है त। माइआसा, माइआसा भनेको के हो त? प्रत्येक बिहान है त। प्रत्येक बिहानलाई के भन्छ त? माइआसा है त। त्यसै गरी नेक्स्टमा रहेको छ माइबान। माइबान, माइबान भनेको चाहिँ प्रत्येक बेलुका है त। माइबान, माइबान, माइबान भनेको के हो? प्रत्येक बेलुकी है। प्रत्येक बेलुकालाई जापानी भाषामा माइबान भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ माइनिची। माइनिची, माइनिची भनेको चाहिँ दिनकै अथवा दिनदिनै भनेर भनेको है त। दिनकै अथवा दिनदिनैलाई के भन्छ त जापानी भाषामा? माइनिची। माइनिची, माइनिची, माई भनेको प्रत्येक र निची भनेको दिन, प्रत्येक दिन माइनिची है त। माइनिची सजिलो छ है याद गर्नुलाई। त्यसै गरी नेक्स्ट भनेको छ गेचुयोबी। गेचुयोबी हल्का नागैला अलिकति लामो लाग्न सक्छ तर सजिलो छ है। गेचुयोबी, गेचुयोबी भनेको सोमबार, सोमबारलाई गेचुयोबी भनेर भनिन्छ है। त्यसै गरी नेक्स्ट रहेको छ खायोबी। खायोबी, खायोबी, खायोबी भनेको चाहिँ मङ्गलबार है त। त्यसै गरी अब नेक्स्टमा लागौँ सुयोबी, मोकुयोबी, किनयोबी, दोयोबी र निचियोबी है त। यो चाहिँ मैले लगातार राख्दैछु, तपाईँहरूलाई गाह्रो लाग्न सक्छ तर यो सजिलो हुन्छ है। सुई, मोकु, किन, दो अनि निची मात्रै याद गर्नु, सबै याद हुन्छ त। बुध, बिही, शुक्र, शनि, आइतबार सबै त्यसरी नै याद हुन्छ है। सुई, मोकु, किन, दो, निची अनि पछाडि सबैको योबी, योबी, योबी हालेपछि हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ नानयोबी। नानयोबी भनेको चाहिँ कुनबार, कुनबारलाई नानयोबी। नान भनेको कुन अथवा के र योबी भनेको चाहिँ बार, कुन बार भनेर भनेको है त। कुन बारलाई नानयोबी भनेर भनिन्छ है। नानयोबी भनेको के हो त? कुन बार भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ कारा। कारा, कारा भनेको चाहिँ बाटो है त। कतैबाट भनेर भन्नलाई कारा भनेको चाहिँ त्यहाँबाट अथवा त्यो भनेको जस्तै नर्मली बुझ्दाखेरि बाटो मात्रै बुझ्दा पनि हुन्छ है त। कारा भनेको चाहिँ के हो त? बाटो है त। त्यसै गरी नेक्स्टमा छ मादे। मादे भनेको चाहिँ सम्म है त। कारा भनेको बाटो, यहाँबाट यहाँसम्म भन्नलाई सुरुमा कारा भनेको बाटो भयो, मादे भनेको चाहिँ सम्म है त। मादे भनेको चाहिँ त्यहाँसम्म अथवा त्यो चाहिँ अन्तिम बिन्दु भनौँ न होइन, सम्म भनेको चाहिँ जापानी भाषामा मादे है त। त्यसै गरी नेक्स्ट रहेको छ ताइहेन देस्ने। ताइहेन देस्ने अलिकति लामो लाग्न सक्छ तर पनि सजिलो छ है। ताइहेन मात्रै याद गर्दा हुन्छ है त। ताइहेन भनेको चाहिँ गाह्रो भयो भनेर भनेको है त। गाह्रोलाई ताइहेन भनेर भनिन्छ है। त्यसमा देस्ने मात्रै थपेको है। ताइहेन देस्ने भनेको चाहिँ गाह्रो भयो अथवा त्यो गाह्रो गाह्रो छ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ बानगो। बानगो, बाङ्गो। बाङ्गो भनेको चाहिँ नम्बर, जस्तै 1 2 3 4 5 6 हुन्छ क्रमशः जाने नम्बरलाई चाहिँ बाङ्गो अथवा कुनै पनि नम्बरलाई बाङ्गो भनेर भनिन्छ है त। बाङ्गो भनेको नम्बर। त्यसै गरी नेक्स्टमा रहेको छ नानबान। नानबान, नानबान भनेको कति नम्बर भनेर भनेको है त। जस्तै नान भन्नेको आउने बित्तिकै क्वेसन सोधेको जस्तो तपाईँहरूले बुझ्नु होला है त। नानबान भनेको कति नम्बर है त। नानबान, नानबान भनेको चाहिँ कति नम्बर है त। कति नम्बरलाई नानबान भनेर भनिन्छ है। लेसन 4 को भोकाबुलरी यति नै। अब नेक्स्ट भिडियोमा लेसन 5 को भोकाबुलरी लिएर आउनेछौँ। हस् त, धन्यवाद। भोकाबुलरीको लेसन 5 मा यहाँहरूलाई स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। एकदमै सरल भाषामा बुझाउन कोसिस गरेको छु है त। ओके, सुरु गरौँ है त। इकिमास। इकिमास भनेको जान्छु अथवा जानु। जस्तै म जापान जान्छु भन्नलाई निहोन ए इकिमास भनिन्छ है त। ओके, फेरि एकचोटि इकिमास भनेको जानु अथवा जान्छु है त। ओके, एकदम सजिलो छ। इकिमास, इकिमास भनेको जानु। त्यसै गरी किमास, किमास भनेको चाहिँ आउनु है त। इकिमासको उल्टो किमास। ओके, फेरि एकचोटि किमास भनेको आउनु है त। जस्तै अब सुप्पा ए इत्ते किमास भनेको चाहिँ म सुप्पा गएर आउँछु भनेको है त। ओके, किमास भनेको आउनु है। त्यसै गरी खाइरिमास, खाइरिमास भनेको चाहिँ फर्किनु है त। खाइरिमास भनेको के हो त? फर्किनु। फेरि एकचोटि कतै गएर फर्किनुलाई के भन्छ त? खाइरिमास भन्छ है त। ओके, खाइरिमास, खाइरिमास भनेको फर्किनु। फेरि एकचोटि खाइरिमास भनेको फर्किनु है त। ओके, त्यसै गरी अब गाक्को, गाक्को भनेको विद्यालय। हामीहरू पढ्ने विद्यालयलाई के भन्छ त?
गाक्को भन्छ है त। ओके, फेरि एकचोटि गाक्को, गा चिसाइचु अनि को अनि उ, गाक्को उ, गाक्को भनेको विद्यालय है। फेरि एकचोटि गाक्को भनेको विद्यालय। त्यसै गरी अब सुपा, सुपा, सुपा भनेको चाहिँ सुपर मार्केट है त। ओके, सुपर मार्केटलाई जापानिजमा के भन्छ त? सुपा भन्छ है त। सु अनि ड्यासलाई अलिकति स्वर तान्नुपर्छ है त, अनि त्यसपछि पामा पनि हल्का स्वर तान्नुपर्छ, सुपा है त। त्यसै गरी नेक्स्ट एकी, एकी भनेको स्टेसन है। एकी भनेको हामीहरू ट्रेन चढ्ने स्टेसनलाई चाहिँ एकी भनिन्छ है त। नर्मल भाषामा भन्दाखेरि हामीहरू चढ्ने ट्रेन चढ्ने ठाउँलाई एकी। फेरि एकचोटि एकी भनेको के हो त? स्टेसन है त। ओके, त्यसै गरी हिकोउकी, हिकोउकी भनेको चाहिँ हवाई जहाज है त। हामीहरू चढ्ने जहाजलाई चाहिँ हिकोउकी भनिन्छ है त। फेरि एकचोटि हिकोउकी भनेको हवाई जहाज है त। जस्तै हामी हिकोउकीमा चढेर जापान आउँछौँ है त, त्यो भनेको एरोप्लेनमा है। त्यसै गरी फुने, फुने भनेको चाहिँ पानी जहाज। फुने भनेको के हो त? पानी जहाज। फुने, फुने भनेको पानी जहाज। यो चाहिँ समुद्रमा चल्नेलाई पानी जहाज भनिन्छ है त। फुनेलाई पानी जहाज भनिन्छ। त्यसै गरी देन्स्या, देन्स्या भनेको चाहिँ रेल अथवा ट्रेन है त। ओके, लामो रेललाई चाहिँ देन्स्या भनिन्छ है त। ओके, देन्स्या भनेको के हो त? रेल। फेरि एकचोटि देन्स्या, देन्स्या भनेको चाहिँ हामीहरू चढ्ने रेल है त। रेललाई देन्स्या भनिन्छ है। त्यसै गरी चिकातेचु, चिकातेचु भनेको चाहिँ मेट्रो अथवा अन्डरग्राउन्ड चढ्ने ट्रेनै हो, त्यसलाई चाहिँ मेट्रो भनिन्छ है। चिकातेचु भनिन्छ त्यसलाई चाहिँ है त। फेरि एकचोटि चिकातेचु भनेको चाहिँ मेट्रो जुन चाहिँ अन्डरग्राउन्डमा मात्रै चल्छ है त। ओके, त्यसलाई चाहिँ चिकातेचु भनिन्छ। त्यसै गरी सिनखानसेन, सिनखानसेन भनेको चाहिँ जापानी बुलेट ट्रेन, बुलेट ट्रेनलाई चाहिँ सिनखानसेन भनिन्छ है त। देख्दाखेरि एरोप्लेन जस्तो देखिन्छ तर त्यो सिनखानसेन हो है त। ओके, एकदमै लामो हुन्छ यो पनि। जापानी बुलेट ट्रेनलाई सिनखानसेन भनिन्छ है त। ओके, त्यसै गरी नेक्स्ट बासु, बासु, बासु भनेको चाहिँ बस है। हामीहरूले जापानिजमा बसलाई के भन्छ त? बासु भनिन्छ है त। यो चाहिँ काताकानामा छ है। यो चाहिँ किनकि विदेशबाट भित्राएको वर्ड भएको कारणले बासु है त। त्यसै गरी ताकुसी, ताकुसी भनेको चाहिँ ट्याक्सी है। हामीहरू चढ्ने ट्याक्सीलाई ताकुसी भनिन्छ है त। ओके, ताकुसी, ताकुसी भनेको के हो त? ट्याक्सी है त। हामीहरू चढ्ने ट्याक्सीलाई ताकुसी भनिन्छ है त। फेरि एकचोटि ताक्सी भनेको ट्याक्सी है त। ओके, त्यसै गरी नेक्स्ट जितेन्स्या, जितेन्स्या भनेको हामीहरू चढ्ने साइकल, साइकललाई जितेन्स्या भनिन्छ है। जितेन्स्या, जितेन्स्या भनेको साइकल। फेरि एकचोटि जितेन्स्या, जितेन्स्या भनेको साइकल है त। ओके, जितेन्स्या, जितेन्स्या भनेको साइकल। अब नेक्स्ट आरुकिमास, आरुकिमास भनेको चाहिँ हिँड्नुलाई छ, पैदल हिँड्नुलाई आरुकिमास भनिन्छ है। आरुकिमास, आरुकिमास भनेको चाहिँ हिँड्नु है त। त्यसै गरी हासिरीमास भनेको चाहिँ फेरि दौड्नुलाई हासिरीमास भनिन्छ है त। ओके, आरुकिमास भनेको हिँड्नु है त। त्यसै गरी हितो, हितो भनेको चाहिँ व्यक्ति अथवा मान्छे है त। हितो, हितो भनेको चाहिँ के हो त? व्यक्ति अथवा मान्छेलाई चाहिँ हितो भनिन्छ है त। त्यसै गरी तोमोदाची, तोमोदाची भनेको चाहिँ मित्र अथवा साथी है त। तोमोदाची, तोमोदाची, तोमोदाची भनेको चाहिँ मित्र अथवा साथी। साथीलाई चाहिँ के भन्छ त जापानिजमा? तोमोदाची भन्छ है त। ओके, तोमोदाची भनेको चाहिँ साथी है। त्यसै गरी खारे, खारे भनेको चाहिँ पुरुषलाई जनाइन्छ। त्यसै गरी प्रेमीलाई पनि खारे भनिन्छ हैन। र ऊ अथवा ऊ भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेलाई खारे भनिन्छ त, खारे है। खारे भनेको चाहिँ ऊ है। त्यसै गरी खानोज्यो भनेको चाहिँ उनी अथवा महिलालाई जनाइन्छ यो चाहिँ, अथवा आफ्नो प्रेमिकालाई पनि खानोज्यो पनि भनिन्छ है त। उनी अथवा प्रेमिका यो चाहिँ महिलालाई जनाइन्छ है त। खानोज्यो भनेको चाहिँ महिलालाई जनाइन्छ, उनी अथवा प्रेमिका पनि भनिन्छ है त। त्यसै गरी खाजोकु, खाजोकु भनेको चाहिँ परिवार, परिवारलाई चाहिँ खाजोकु भन्छ है त। ओके, फेरि एकचोटि खाजोकु। खाजोकु भनेको चाहिँ परिवार है त। खाजोकु, खाजोकु भनेको परिवार। सजिलो छ है, मिनिङहरू त्यस्तो गाह्रो छैन, नातिकन पढ्नु होला है त। त्यसै गरी हिस्टोरीदे, हिस्टोरीदे भनेको चाहिँ एक्लै अथवा आफै। हिस्टोरीदे आरुकिमास भनेको म एक्लै हिँड्छु भनेको है। हिस्टोरीदे, हिस्टोरी भनेको चाहिँ एक्लै है त। के हो त? हिस्टोरीदे भनेको एक्लै। त्यसै गरी सेन्स्यु, सेन्स्यु भनेको चाहिँ गत हप्ता, गत हप्तालाई सेन्स्यु भनिन्छ है त। सेन्स्यु, फेरि एकचोटि सेन्स्यु, सेन्स्यु भनेको गत हप्ता, गत हप्तालाई सेन्स्यु भनिन्छ है त। त्यसै गरी कोन्स्यु, कोन्स्यु भनेको चाहिँ यो हप्ता, के हो त? यो हप्तालाई कोन्स्यु भनिन्छ है त। कोन्स्यु, कोन्स्यु भनेको चाहिँ यो हप्ता, यो हप्तालाई कोन्स्यु भनिन्छ है। फेरि एकचोटि कोन्स्यु भनेको के हो त? यो हप्ता है त, कोन स्यु। त्यसै गरी राइस्यु, राइस्यु भनेको चाहिँ अर्को हप्ता, नेक्स्ट विक। राइस्यु, राइस्यु भनेको अर्को हप्ता अथवा नेक्स्ट विक। राइस्यु, राइस्यु भनेको अर्को हप्ता। सेन्स्यु, कोन्स्यु र राइस्यु है त। त्यसरी बुझ्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी सेङ्गेचु, सेङ्गेचु भनेको चाहिँ गत महिना है त, पहिलो महिना, अघिल्लो महिना है। सेङ्गेचु, सेङ्गेचु भनेको चाहिँ पहिलो महिनालाई हामीले सेङ्गेचु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्ट कोन्गेचु, कोन्गेचु भनेको चाहिँ अहिले यो महिनालाई कोन्गेचु भनिन्छ है त। ओके, कोङ्गेचु, कोङ्गेचु भनेको चाहिँ यो महिना, अहिलेको महिनालाई कोन्गेचु भनिन्छ है त। अहिले भइरहेको महिनालाई चाहिँ कोन्गेचु भनिन्छ। त्यसै गरी राइगेचु, राइगेचु भनेको चाहिँ अर्को महिना, अर्को महिनालाई नेक्स्ट मन्थलाई चाहिँ के भन्छ त? राइगेचु भनिन्छ है त। यसमा पनि हामीले सेन, कोन र राई प्लस गेचु सम्झ्यो भने सबै आउँछ है त। त्यसै गरी क्योनेन, क्योनेन भनेको लास्ट इयर अथवा गत वर्ष है त। क्योनेन, क्योनेन भनेको लास्ट इयर अथवा गत वर्ष, पहिलो वर्षलाई क्योनेन भनिन्छ। त्यसै गरी कोतोसी, कोतोसी भनेको यो वर्ष अथवा यस वर्ष, अहिले भइरहेकोलाई है। कोतोसी, कोतोसी भनेको चाहिँ अहिलेको वर्ष अथवा अहिले भइरहेको वर्षलाई कोतोसी भनिन्छ है त। ओके, त्यसै गरी राइनेन, राइनेन भनेको अर्को वर्ष अथवा नेक्स्ट इयर है त। राइनेन, राइनेन भनेको अर्को वर्ष है त। फेरि एकचोटि राइनेन भनेको के हो त? अर्को वर्ष है। त्यसै गरी नान्नेची, नान्नेची भनेको चाहिँ कुन दिनलाई नान्नेची भनिन्छ है त। त्यसैमा फेरि नान्नेची खान भन्यो भने चाहिँ कति दिन भन्ने लाग्छ है त। ओके, नान्नेची भन्यो भने चाहिँ कुन दिन र नान्नेची खान भन्यो भने चाहिँ कति दिन है त। ओके, त्यसै गरी इचु, इचु भनेको चाहिँ कहिले। निहोन नि इचु किमास्ता भनेर कसैले सोध्यो भने तपाईँ जापान कहिले आउनुभएको भन्ने अर्थ लाग्छ है त। त्यसै गरी चुकी, चुकी भनेको चाहिँ अर्को अथवा नेक्स्ट है त। ओके, जस्तै चुकी भनेको अब अर्को एउटा मिनिङमा चाहिँ मुनलाई पनि चुकी भन्छ, तर नर्मली सुरुमा हामीले चाहिँ चुकी भनेको चाहिँ नेक्स्टलाई बुझौँ है त। त्यसै गरी चुइताची, चुइताची भनेको चाहिँ महिनाको पहिलो दिन अथवा 1 गतेलाई चाहिँ चुइताची भनिन्छ है त। फेरि एकचोटि चुइताची, चुइताची भनेको चाहिँ 1 गतेलाई चाहिँ चुइताची भनिन्छ है त। फुचुका भनेको महिनाको दोस्रो दिन अथवा 2 गते। फुचुका, फुचुका भनेको चाहिँ महिनाको दोस्रो दिन अथवा 2 गतेलाई फुचुका भनिन्छ। त्यसै गरी अब मिखा, योखा, इचुका, मुइखा, नानोखा, यौखा, कोकोनोखा, तोखा चाहिँ 10 गतेसम्म मैले लेखेको छु है। यो पनि राम्रोसँग हेर्नु होला है त। यो चाहिँ 3 गतेदेखि 10 गतेसम्मको लगातार मैले यहाँ लेखिदिएको छु, यो पनि बुझ्नु होला है। अब लास्टमा सानो टेस्ट जस्तो गरेर 5-6 वटा मिनिङ राखेको छु, त्यो मिनिङहरूको पनि प्र्याक्टिस गर्नुहोला है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद र युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। Thank you for watching.
भोकाबुलरीको लेसन 7 मा यहाँहरूलाई स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ओके, सुरुवात गरौँ है त। किरिमास। किरिमास भनेको काट्नु। किरिमास, किरिमास भनेको काट्नु। केही कुरा काट्नुलाई किरिमास भन्छ है त। है, किरिमास, किरिमास भनेको के हो त? काट्नु। त्यसै गरी ओकुरिमास। ओकुरिमास भनेको पठाउनु। केही कुरा पठाउनुलाई ओकुरिमास भनिन्छ। ओकुरिमास, ओकुरिमास भनेको के हो त? केही कुरा पठाउनु। केही कुरा पठाउनुलाई ओकुरिमास भनिन्छ है त। ओकुरिमास। अब त्यसै गरी नेक्स्टमा आगेमास। आगेमास भनेको दिनु। फेरि एकचोटि आगेमास। आगेमास भनेको कसैलाई केही कुरा दिनुलाई आगेमास भनिन्छ है त। आगेमास भनेको दिनु। आगेमास, आगेमास भनेको फेरि एकचोटि के हो त? दिनु है त। त्यसै गरी मोराइमास। मोराइमास भनेको प्राप्त गर्नु। प्राप्त गर्नुलाई मोराइमास भन्छ है त। कसैबाट तपाईहरूले केही कुरा पाउनु भएको छ भने त्यसलाई मोराइमास भनिन्छ है त। ओके, के भन्छ त? मोराइमास भन्छ है त। कसैबाट केही कुरा पाउनुलाई मोराइमास भन्छ। त्यसै गरी खासीमास। खासीमास भनेको सापाटी दिनु। तपाईँले कसैलाई पैसा सापाटी दिनुभएको छ भने त्यसलाई ओकाने हो खासीमास भन्छ है। त्यो भनेको चाहिँ पैसा सापाटी दिनुलाई खासीमास भन्छ है त। ओके, फेरि एकचोटि खासीमास। खासीमास भनेको सापटी दिनु है त। सापटी दिनुलाई खासीमास भनिन्छ। त्यसै गरी खारीमास। खारीमास भनेको चाहिँ सापटी लिनु। जस्तै कसैबाट तपाईँले पैसा सापटी लिनुभएको छ भने ओकाने हो खारीमास ता भन्छ है त। ओके, खारीमास। खारीमास भनेको के हो त? सापटी लिनु। कसैबाट केही कुरा सापटी लिनुलाई खारीमास भन्छ। त्यसै गरी ओसिएमास। ओसिएमास भनेको सिकाउनु। सिकाउनुलाई के भन्छ त? ओसिएमास भन्छ है त। ओके, ओसिएमास। ओसिएमास भनेको सिकाउनु। कसैलाई हामीले केही कुरा सिकाउनुलाई ओसिएमास भन्छ है त। ओके, फेरि एकचोटि ओसिएमास भनेको के हो त? सिकाउनु। त्यसै गरी नाराइमास। नाराइमास भनेको चाहिँ आफूले सिक्नु अथवा पढ्नुलाई नाराइमास भन्छ है त। नाराइमास भनेको के हो त? सिक्नु, आफूले सिक्नुलाई नाराइमास भन्छ है त। ओके, फेरि एकचोटि नाराइमास भनेको के हो त? सिक्नु, सिक्नुलाई नाराइमास भन्छ है त। त्यसै गरी खाकेमास। खाकेमास भनेको चाहिँ यो चाहिँ युजल्ली फोन गर्दा युज हुन्छ है त। देनवा हो खाकेमास भनेको चाहिँ टेलिफोन कल गर्नुलाई चाहिँ देनवा हो खाकेमास भन्छ है त। ओके, फोन गर्नुलाई के भन्छ त? देनवा हो खाकेमास भन्छ है त। ओके, नर्मल्ली खाकेमास भनेको जस्तै अब अलि अप्ठ्यारो मिनिङ हुन्छ, त्यो झुन्डाउनु पनि हुन्छ, तर यसमा चाहिँ यो होइन है त। त्यसै गरी ते। ते भनेको चाहिँ हात है त। यो त एकदमै सजिलो छ है। ते भनेको के हो त? हात। हातलाई हामीले जापानिजमा ते भनिन्छ है त। ओके, त्यसै गरी हाँसी। हाँसी भनेको चपस्टिकलाई चाहिँ हाँसी भनिन्छ है त। हामीहरूले युज गर्ने चपस्टिकलाई हाँसी भनिन्छ है त। ओके, हाँसी। हाँसी भनेको के हो त? चपस्टिक है। हामीले युज गर्ने दुईवटा बाँसको डन्डी जस्तोलाई चपस्टिक भनिन्छ है त। त्यसै गरी हाँसी भनिन्छ है त। त्यसै गरी सुपुन। सुपुन भनेको चाहिँ चम्चा। सुपुन, सुपुन, सुपुन भनेको चाहिँ चम्चा। चम्चालाई जापानिजमा के भन्छ त? सुपुन भन्छ है त। यो चाहिँ काताकानाबाट आएको भएर स्पुनलाई सुपुन भनेको है त। सुपुन भनेको चाहिँ चम्चा है त। फेरि एकचोटि सुपुन भनेको चम्चा। त्यसै गरी नाइफु। नाइफु भनेको चक्कु। यो चाहिँ नाइफबाट आएको है त। काताकानालाई नाइफ, जस्तै अब इङ्ग्लिसमा नाइफ भन्छ भने यसलाई काताकानामा नाइफु, नाइफु भन्छ है त। चक्कु, चक्कुलाई नाइफु भन्छ है त। जापानिजमा चक्कुलाई के भन्छ त? नाइफु। त्यसै गरी फोक, फोक, फोक भनेको चाहिँ काँटा। यसलाई भन्न अलिक गाह्रो छ है त। फोक, फोक भनेको चाहिँ के हो त? काँटा। हामीले काँटा चम्चा भन्छौँ नि, त्यसलाई चाहिँ फोक भन्छ है त। त्यसै गरी हासामी। हासामी भनेको चाहिँ कैँची। हामीहरूले जस्तै अब कागज काट्ने कैँची, जे पनि काट्ने कैँचीलाई हासामी भन्छ है त। ओके, जेसुकै जे काट्ने भए पनि कैँची भएपछि चाहिँ कैँचीलाई हासामी भनिन्छ है त। ओके, हासामी। त्यसै गरी पासोकोन। पासोकोन भनेको चाहिँ ल्यापटपलाई, नर्मल्ली ल्यापटपलाई चाहिँ पासोकोन भनिन्छ है त। ओके, पासोकोन।
पासोकोन भनेको के हो त? ल्यापटप। हामीहरूले युज गर्ने ल्यापटपलाई पासोकोन भनिन्छ है त जापानिजमा है। फेरि एकचोटि पासोकोन भनेको के हो त? कम्प्युटर है त, हामीले चलाउने ल्यापटप। त्यसै गरी फ्याक्स, फ्याक्स भनेको चाहिँ फ्याक्स, हामीहरूले अहिले त अलि युज हुँदैन, अलि पहिला पहिलाको आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ एकदम धेरै युज हुन्थ्यो। फ्याक्सलाई चाहिँ फ्याक्स भन्छ है त जापानिजमा है त, फ्याक्स भन्छ है त। त्यसै गरी मेरु, मेरु भनेको चाहिँ मेललाई चाहिँ जापानिजमा मेरु भनिन्छ है त। ओके, मेरु यो पनि इङ्ग्लिसबाट आएको भएर मेललाई मेरु भनेको है त। ओके, मेरु है। त्यसै गरी पान्ची, पान्ची मेसिन भनेको चाहिँ यो चाहिँ पान्ची भनेको चाहिँ हामीले त्यो दुईवटा प्वाल पार्ने मेसिन हुन्छ नि, दुईवटा कपीलाई प्वाल पार्ने मेसिनलाई पान्ची भनिन्छ, यो चाहिँ पन्चिङ मेसिन है त। ओके, पान्ची भनिन्छ त्यसलाई चाहिँ। त्यसै गरी होचिकिसु, होचिकिसु भनेको चाहिँ स्ट्याप्लर, स्ट्याप्लरलाई चाहिँ होचिकिसु भनिन्छ है त। ओके, यो चाहिँ अलिकति गाह्रो छ है। होचिकिसु, होचिकिसु, होचिकिसु भनेको के हो त? स्ट्याप्लर, स्ट्याप्लरलाई होचिकिसु भनिन्छ है त। त्यसै गरी सेरोटेप, सेरोटेप भनेको चाहिँ हामीले अब नर्मल्ली युज गर्ने, जस्तै अब सेलो टेपलाई चाहिँ सेरोटेप भनिन्छ है त। जस्तै अब पानी टेप भन्दा नि हुन्छ नर्मली, हामीले नेपालीहरूमा प्रायः त्यसै भनिन्छ होइन, पानी टेपलाई सेरो टेप भनिन्छ। त्यसै गरी खेसीगोमु, खेसीगोमु भनेको चाहिँ इरेजर, हामीहरूले मेट्न पेन्सिल लेखेको युज गरिने कुरालाई चाहिँ खेसीगोमु भनिन्छ है त। ओके, त्यसै गरी खामी, खामी भनेको चाहिँ कागज है। खामी भनेको कपाल पनि हुन्छ, तर यसमा चाहिँ कागज भनेर बुझ्नु है त। ओके, खामी, खामी भनेको के हो त? कपाल, कपाललाई खामी भनिन्छ है। त्यसै गरी हाना, हाना भनेको यसमा चाहिँ फुल छ है, यो मिनिङ चाहिँ फुल है। हाना, हाना भनेको फुल। अर्को के हुन्छ त? नाकलाई पनि हाना भन्छ, तर त्यो चाहिँ यसमा चाहिँ होइन है त। ओके, हाना नर्मल्ली बुझ्नुहोस्, हाना भनेको फुल है त। त्यसै गरी स्याचु, स्याचु भनेको हामीले लगाउने सर्टलाई स्याचु भनिन्छ है त। ओके, के भन्छ त? स्याचु भनिन्छ है त। सर्टलाई स्याचु, यो पनि काताकानाबाट आएको है त। सर्टलाई स्याचु भनेको है। फेरि एकचोटि सर्टलाई स्याचु है। त्यसै गरी पुरेजेन्तो, यसलाई चाहिँ प्रेजेन्टलाई चाहिँ पुरेजेन्तो भनेको है, यो पनि काताकानाबाटै आएको है। उपहार, उपहार भनेको पुरेजेन्तो है त। ओके, जापानिजमा उपहारलाई के भन्छ त? पुरेजेन्तो भन्छ है त। ओके, पुरेजेन्तो है। त्यसै गरी निमोचु, निमोचु भनेको चाहिँ सामान अथवा पार्सल है त। सामानलाई निमोचु भनिन्छ है त। हामीहरूले सामानलाई निमोचु भनेर बुझ्न सकिन्छ है। ओके, फेरि एकचोटि नाम निमोचु भनिन्छ है त, सामानलाई निमोचु भनिन्छ है जापानिजमा है। त्यसै गरी ओखाने, ओखाने भनेको चाहिँ पैसालाई ओखाने भनिन्छ है त। ओके, ओखाने, ओखाने भनेको चाहिँ पैसा है। जापानिजमा पैसालाई ओखाने भनिन्छ है त। अब अलिकति टाइम भनेको चाहिँ खाने मात्र पनि भन्छ कसैले होइन, खाने कुरे भनेको पैसा लिए भने जस्तो हो, त्यस्तो नि हुन्छ। अब अहिले चाहिँ त्यो मात्रै बुझ्नु है त। किप्पु, त्यसै गरी किप्पु भनेको चाहिँ टिकट, टिकटलाई किप्पु भनिन्छ है त। यो पनि काताकानाबाट आएको है हुन चाहिँ, तर यहाँ मैले लेखेको चाहिँ फेरि हिरागाना लेखेको छु, तर किप्पु भनेको चाहिँ टिकट है। त्यसै गरी कुरिसुमासु, कुरिसमासु भनेको चाहिँ क्रिसमसलाई चाहिँ कुरिसुमासु भनिन्छ त। यो पनि काताकानाबाटै आएको भएको कारणले गर्दाखेरि क्रिसमसलाई कुरिसुमासु भनेको है त। ओके, कुरिसुमासु, कुरिसमासु भनेको क्रिसमस है त। त्यसै गरी चिची, आफ्नो बाबालाई चिची भनिन्छ है त। आफ्नो बाबालाई के भन्छ त? चिची। चिची भनेको चाहिँ आफ्नो बाबालाई है त, मेरो है, आफ्नो बाबालाई चाहिँ चिची भनिन्छ है त जापानिजमा। त्यसै गरी आमालाई हाहा, आमालाई के भन्छ त? हाहा भनिन्छ है त। आफ्नो आमालाई हाहा भनिन्छ है। ओके, फेरि एकचोटि के भन्छ त? नझुकिने होला, आफ्नो आमालाई हाहा र बाबालाई चिची भनिन्छ है। त्यसै गरी ओतोसान, ओतोसान भनेको चाहिँ अरूको बाबालाई ओतोसान भनिन्छ है त। ओतोसान, ओतोउसान भनेको चाहिँ अरूको बाबालाई अथवा पितालाई चाहिँ ओतोसान भनिन्छ है त। ओके, ओतोसान है त। फेरि एकचोटि ओतोसान भनिन्छ है त अरूको बाबालाई। त्यसै गरी आफ्नो आमालाई चाहिँ ओखासान भनिन्छ है त। ओखासान भनिन्छ है। आफ्नो आमालाई चाहिँ के भन्छ त? ओखासान भनिन्छ है। ओखासान भनेको आफ्नो आमालाई ओखासान, ओखासान भनिन्छ है। त्यसै गरी मो भनेको चाहिँ पहिलेदेखि नै भइरहेको अथवा अलरेडी भइसकेको कुरालाई मो भनिन्छ है त। मो भनेको के हो त? अलरेडी।
है त। भइसकेकोलाई म जस्तै म वारिमास्ता भनेको सकिसक्यो भनेको जस्तै है। त्यसै गरी मादा, मादा भनेको सकेको छैन, अझै बाँकी छ। गरिरहेको काम नसकिनुलाई चाहिँ मादा देशका भनिन्छ है त। मादा देशका भनेको चाहिँ अझै सकिएको छैन भनेको है। त्यसै गरी कोरेकारा, कोरेकारा भनेको चाहिँ अबदेखि अथवा बल्ल सुरु हुन लागेकोलाई कोरेकारा भनिन्छ है त। अबदेखिलाई कोरेकारा भनिन्छ है त। अबदेखिलाई के भन्छ त? कोरेकारा भनिन्छ है त। फेरि एकचोटि अबदेखिलाई कोरेकारा भनिन्छ है त। त्यसै गरी सुतेकी देस्ने, सुतेकी देस्ने भनेको चाहिँ कस्तो राम्रो भनेको है त। ओके, सुतेकी देस्ने, सुतेकी देस्ने भनेको कस्तो राम्रो भनेको है। फेरि एकचोटि सुतेकी देस्ने भनेको कस्तो राम्रो भनेको है। त्यसै गरी गोमेन नसाई, गोमेन नसाई भनेको माफ गर्नुहोस् भनेको है। गोमेन नसाई भनेको के हो त? माफ गर्नुहोस्, माफ गर्नुहोस् भनेको जापानिजमा गोमेन नसाई है त। ओके, त्यसै गरी इरासाई, इरासाई भनेको स्वागत गर्नुलाई इरासाई भनिन्छ है त, अथवा इरासाई मासै पनि भन्छ है त। यसको सर्टकटकै इरासाई हो है। इरासाई भनेको चाहिँ स्वागत छ है भनेको है त। ओके, इरासाई मासे पनि भन्न सकिन्छ है त। स्वागत गर्नुलाई इरासाई मासे पनि भनिन्छ। त्यसै गरी श्रेयसीमास, श्रेयसीमास भनेको चाहिँ माफी चाहन्छु भनेको है त। श्रेयसीमास भनेको चाहिँ माफी चाहन्छु अथवा कुनै मान्छे बिजी भएको बेलामा डिस्टर्ब गरेको छ भने हामीले त्यसलाई सिचुरेसिमास भन्नुपर्छ है त। ओके, सिचुरेसिमास अथवा कसैको घरभित्र छिर्दा पनि सिचुरेसिमास भनिन्छ। त्यसै गरी गोचिसो सामादेस्ता, गोचिसो सामादेस्ता भनेको चाहिँ खाना खाइसकेपछि गरिने एउटा ग्रिटिङ हो है त। खाना खाइसकेपछि उठ्ने बेलामा गोचिसो सामादेस्ता भनिन्छ त। आफूभन्दा ठुलो मान्छेहरूलाई गोचिसो सामादेस्ता भनिन्छ है। त्यसै गरी इतादाकिमास, इतादाकिमास भनेको चाहिँ खाना खानुभन्दा अगाडि भन्ने एउटा ग्रिटिङ हो। यो पनि आफूभन्दा ठुलो मान्छेलाई भनिन्छ है त। इतादाकिमास भनिन्छ है त। खाना खानुभन्दा अगाडि भन्ने एउटा ग्रिटिङ हो है यो पनि। अब मैले यहाँहरूको लागि सानो टेस्ट जस्तो गरेर दुई चारवटा मिनिङहरू राखेको छु। त्यो मिनिङहरू फेरि एकचोटि हेर्नुहोला र यसको अर्थ के हो त त्यो पनि तल कमेन्टमा लेख्नुहोला है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। Thank you for watching. नमस्ते अनि स्वागत छ यहाँहरूलाई लेसन 8 को भोक्याबुलरी मिनिङमा। ल सुरु गरौँ है त। हान्सामु, हान्सामु भनेको ह्यान्डसम अथवा सुन्दर। हान्सामु भनेको ह्यान्डसम अथवा सुन्दर है त। ओहो कस्तो ह्यान्डसम मान्छे भन्छ नि, त्यसलाई चाहिँ हान्सामु भनिन्छ है त। त्यसै गरी किरेई, किरेई भनेको चाहिँ ब्युटिफुल अथवा सुन्दर है त। ब्युटिफुल अथवा सुन्दरलाई जापानिजमा किरेई भनिन्छ है त। सुन्दर राम्रोलाई किरेई है त। फेरि एकचोटि किरेई भनेको सुन्दर अथवा ब्युटिफुल है त। त्यसै गरी सिजुका, सिजुका भनेको शान्त ठाउँलाई सिजुका भनिन्छ है त। ओके, शान्त ठाउँलाई सिजुका है त। फेरि एकचोटि सिजुका भनेको के हो त? शान्त है त। शान्त अथवा क्वाइट, क्वाइट हुनुलाई सिजुका भनिन्छ है त। त्यसै गरी अब नेक्स्टमा छ निगियाका। निगियाका भनेको चाहिँ भिडभाड ठाउँलाई निगियाका भनिन्छ है त। एकदमै मान्छेहरू भिडभाड भएको ठाउँलाई निगियाका भनिन्छ है त।
त्यसै अथवा चहल पहल बढी भएकोलाई पनि निगियाका भनेर बुझ्न सकिन्छ है। ओके, फेरि एकचोटि निगियाका, निगियाका भनेको चहल पहल धेरै हुने ठाउँलाई है त। त्यसै गरी युमे, युमे भनेको चाहिँ प्रसिद्ध ठाउँलाई युमे भनिन्छ त। एकदम फेमस ठाउँलाई चाहिँ युमे, युमे भनेको चाहिँ फेमस है त। फेमस भनेको के हो त? युमे है त, प्रसिद्ध ठाउँ है त, सबैले चिनेकोलाई चाहिँ युमे भनिन्छ है त। ओके, फेमस। त्यसै गरी सिन्सेचु, सिन्सेचु भनेको चाहिँ दयालु, दयालुलाई के भन्छ त? सिन्सेचु भनिन्छ है त। कोही मान्छे एकदमै दयालु छ भने त्यसलाई हामीले सिन्सेचु न हितो देस्ने भनिन्छ है त। त्यो चाहिँ भनेको चाहिँ एकदमै दयालु मान्छे है भनेर भनेको है त। त्यसै गरी गेङ्की, गेङ्की भनेको चाहिँ स्वस्थलाई त है त, स्वस्थलाई चाहिँ गेङ्की भनिन्छ है त। ओके, एकदमै हेल्दी मान्छेलाई गेङ्की है। गेङ्की, गेङ्की भनेको चाहिँ स्वस्थ अथवा उत्साहित, हेल्दी, चियरफुल है, जे भन्दा पनि हुन्छ। गेङ्की भनेको चाहिँ स्वस्थ भनेर बुझ्नु है त नर्मल्ली। त्यसै गरी हिमा, हिमा भएको चाहिँ हामी खाली भएको समयलाई हिमा भनिन्छ है त। फुर्सदको समयलाई हिमा है त। हिमा भनेको फुर्सदको समय अथवा खाली समयलाई हिमा भनिन्छ है त। फ्री टाइमलाई चाहिँ हिमा भनिन्छ। त्यसै गरी बेन्ड्री, बेन्ड्री भनेको चाहिँ एकदमै सुविधा भएको है त। सुविधाजनकलाई बेन्ड्री भनिन्छ है। एकदमै सुविधा भएको ठाउँलाई बेन्ड्री ना तोकोरो देस्ने भनिन्छ है त। फेरि एकचोटि सुविधाजनक ठाउँलाई के भन्छ त? बेन्ड्री ना तोकोरो देस्ने भनिन्छ है त। त्यसै गरी स्तेकी, स्तेकी भनेको चाहिँ राम्रोलाई स्तेकी भनिन्छ है त। जस्तै कुनै मान्छे राम्रो सुन्दर छ भने त्यो मान्छेलाई स्तेकी ना हितो देस्ने भनेर पनि भन्न सकिन्छ है त। ओके, नर्मली बुझ्दाखेरि स्तेकी भनेको चाहिँ राम्रो हो भनेर बुझ्नु होला है त। त्यसै गरी ओकी, ओकी भनेको ठुलो है त। कुनै कुरा ठुलो कुरालाई हामीले ठुलो कुरालाई चाहिँ के भन्छ त? ओकी भनिन्छ है त। ओकी, ओकी भनेको चाहिँ ठुलो अथवा बिग है त। यहाँहरूलाई मैले इङ्ग्लिसमा पनि राखिदिएको छु छेउमा है। त्यसै गरी चिसाई, चिसाई भनेको चाहिँ सानो है त। बिगको उल्टो है, सानो। चिसाई, चिसाई भनेको चाहिँ सानो है, लिटल अथवा स्मल है। चिसाई, चिसाई भनेको सानो, कुनै पनि सानो कुरालाई चिसाई भनिन्छ। त्यसै गरी आतारासी, आतारासी भनेको चाहिँ नयाँ कुरालाई आतारासी भनिन्छ है त। ओके, कुनै पनि कुरालाई, कुनै पनि कुरा नयाँ छ भने चाहिँ त्यसलाई आतारासी भनिन्छ है त। ओके, आतारासी भनिन्छ। त्यसै गरी नेक्स्टमा छ फुरुई, फुरुई भनेको चाहिँ पुरानो अथवा ओल्ड है त। फुरुई, फुरुई भनेको चाहिँ पुरानो कुराहरूलाई फुरुई भनेर भनिन्छ है त जापानिजमा। त्यसै गरी ई अथवा योई भनेको चाहिँ राम्रो है, गुड। ई देस्ने भनेको चाहिँ राम्रो है भनेर भनेको है जापानिजमा। ई देस्ने भनेको के हो त? राम्रो है भनेको है त। ओके, राम्रोलाई ई भनिन्छ। त्यसै गरी राम्रोको उल्टो वारुई, वारुईलाई चाहिँ खराब भनेर जनाइन्छ है त। ओके, खराब भनेको वारुई हो है जापानिजमा है। वारुई, वारुई भनेको खराब। त्यसै गरी आचुई, आचुई भनेको चाहिँ तातो है। यो चाहिँ तातो वेदरलाई, यो वेदरलाई जनाइन्छ है त। यो खान्जी अनुसार चाहिँ यो आचुई भनेको चाहिँ वेदरलाई जनाइन्छ र अर्को नेक्स्ट पनि हुन्छ है त। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्, यो चाहिँ यो तातो चाहिँ वेदरको, जस्तै अब वेदरलाई जनाइने यो आचुई भयो र अब नेक्स्टमा आउँदैछ यो आचुई चाहिँ, यो चाहिँ अब जस्तै तातो पानीहरूलाई है त। जस्तै अब पानीलाई आचुई भन्नलाई हामीले यो जस्तै अब फलाम तताएको छ त्यसलाई आचुई भन्नलाई पनि यो आचुई युज गरिन्छ है। तातो यो चाहिँ कुराहरूमा युज हुन्छ र त्योभन्दा पहिलाको आचुईलाई चाहिँ यो चाहिँ वेदर जस्तो कुराहरूमा चाहिँ युज हुन्छ है त। यो चाहिँ फरक फरक छ है। त्यसै गरी सामुई, सामुई भनेको चाहिँ कोल्ड है त। चिसोलाई सामुई भनिन्छ है। चिसो यो पनि जस्तै अब वेदरलाई नै जनाइन्छ नर्मल्ली है। सामुई भनेको चिसो है त। त्यसै गरी चुमेताई, चुमेताई भनेको चाहिँ यो चिसो, यो पनि चुमेताई भनेको चिसो हो, तर यो चाहिँ पानी आफूले टच गर्दा फिल हुने कुरालाई चुमेताई भनिन्छ है त। ओके, चिसो, यो चुमेताई भनेको चिसो, तर यो चाहिँ आफूले टच गरेर फिल हुँदाखेरि मात्रै युज गरिन्छ है त। ओके, चुमेताई भनेको के हो त? चिसो, त्यो चाहिँ टच गर्दा फिल हुनेलाई है त। ओके, त्यसै गरी मुजुखासी, मुजुखासी भनेको चाहिँ कठिन अथवा गाह्रो कुरालाई, गाह्रोलाई चाहिँ मुजुखासी भनिन्छ है त जापानिजमा। फेरि एकचोटि गाह्रोलाई के भनिन्छ त? मुजुखासी भनिन्छ है त। गाह्रो कुराहरूलाई मुजुखासी देस्ने भनिन्छ त। मुजुखासी देस्ने, कोनो सिगोतो वा मुजुखासी देस्ने भनेको चाहिँ गाह्रो छ है यो काम भनेको। त्यसै गरी ताखाई, ताखाई भनेको चाहिँ महँगो अथवा अग्लो है त। ताखाई भनेको दुईटा अर्थ हुन्छ, एउटा महँगो भयो र अर्को अग्लो भयो है त। ताखाई भनेको के हो त? महँगो र अग्लो है। यो चाहिँ अब वाक्य अनुसार हुन्छ है। त्यसै गरी यासुई, यासुई भनेको चाहिँ सस्तो, चिप। यासुईलाई के भन्छ त? सस्तो भन्छ है त। कोनो सोहिन वा यासुई देस्ने भनेको चाहिँ यो सामान चाहिँ सस्तो छ भनेको है त। त्यसै गरी हिकुई, हिकुई भनेको चाहिँ होचो अथवा कम है त। ओके, हिकुई भनेको चाहिँ नर्मली बुझ्नुहोस्, हिकुई भनेको होचो हो है। होचो, होचोलाई के भन्छ त जापानिजमा? हिकुई भनिन्छ है त। हिकुई, फेरि एकचोटि हिकुई है। ओके, त्यसै गरी नेक्स्टमा छ ओमोसिरोई। ओमोसिरोई भनेको चाहिँ इन्ट्रेस्टिङ भनिन्छ है त। इन्ट्रेस्टिङ भनेको चाहिँ ओमोसिरोई है जापानिजमा है त। कुनै पनि कुराहरूलाई रमाइलो छ भन्नलाई ओमोसिरोई देस्ने भनिन्छ है त। ओके, फेरि एकचोटि ओमोसिरोई देस्ने भनेको चाहिँ रमाइलो है भनेको है त। त्यसै गरी ओइसी, ओइसी भनेको चाहिँ मिठो अथवा स्वादिष्ट कुरालाई ओइसी। कोनो चोकोरेतो वा ओइसी भनेको चाहिँ यो चक्लेट मिठो छ है भनेको है त। ओके, स्वादिष्ट अथवा मिठो, डेलिसियस, टेस्टी जे भन्दा पनि हुन्छ है त। ओइसी, ओइसी भनेको के हो त? मिठो। त्यसै गरी इसोगासी, इसोगासी भनेको बिजी हुनु है त। व्यस्त टाइमलाई इसोगासी जिखान देस्ने भनिन्छ। त्यो भनेको व्यस्त समय है भनेको है त। ओके, व्यस्त समयलाई के भन्छ त? इसोगासी जिखान भनिन्छ त। इसोगासी, इसोगासी भनेको व्यस्त। त्यसै गरी तानोसी, तानोसी भनेको रमाइलो है। रमाइलो भनेको के हो त जापानिजमा? तानोसी हो है त। ओके, तानोसी, तानोसी भनेको रमाइलो है। फेरि एकचोटि तानोसी भनेको जापानिजमा रमाइलो है त। त्यसै गरी अब नेक्स्टमा छ सिरोई। सिरोई भनेको व्हाइट, व्हाइट कलरलाई सिरोई भनिन्छ त जापानिजमा। यो चाहिँ नर्मली कलरमा जनाइन्छ, कलर व्हाइट कलरलाई सिरोई, सिरोई भनेको व्हाइट है त। त्यसै गरी कुरोई, कुरोई भनेको कालो। कसरी सम्झिनुहोस् त? कुरोई, कुरोई कुबाट आउँछ नि त, त्यसरी का, कु का, कु कुरोई का कालो, कुरोई कालो है त। ओके, कालो कलरलाई कुरोई कालो, कुरोई कालो। त्यसै गरी आकाई, आकाई भनेको चाहिँ रातो है त। आकाई, आकाई, आकाई भनेको चाहिँ रातो कलरलाई आकाई भनिन्छ त जापानिजमा है। रातोलाई के भन्छ त? आकाई भन्छ। आकाई रो देस्ने भनेको चाहिँ रातो कलर है भनेको है। त्यसै गरी आओई, आओई भनेको चाहिँ निलो है त। निलोलाई आओई। क्यो सोरा वा आओई देस्ने भनेको चाहिँ आज आकाश निलो छ है भनेको है त। त्यसै गरी साकुरा, साकुरा भनेको चाहिँ चेरी ब्लोजम हो। यो चाहिँ अब फुल जापानिजको एउटा साकुरा भन्ने फुललाई जनाइन्छ है त। चेरी ब्लोजम भनेर बुझ्नु न, चेरी फुललाई जापानिजमा के भन्छ त? साकुरा भनिन्छ है त। ओके, त्यसै गरी नेक्स्टमा छ यामा। यामा भनेको चाहिँ पहाड है त। यामा, फेरि एकचोटि, यो त एकदम सजिलो छ है। यामा भनेको पहाड, पहाड भनेको यामा, यामा भनेको पहाड। सजिलो छ है याद गर्नलाई। पहाड भनेको के हो त जापानिजमा? यामा हो है त। त्यसै गरी माची, माची भनेको चाहिँ सहरलाई माची भनिन्छ है त। फेरि एकचोटि, माची भनेको के हो त जापानिजमा? सहरलाई माची भनिन्छ त जापानिजमा है त। ओके, सहरलाई के भनिन्छ त? माची भनिन्छ। त्यसै गरी ताबेमोनो, ताबेमोनो भनेको चाहिँ हामीहरूले खानेकुरालाई ताबेमोनो भनिन्छ है त। ताबेमास भनेको के हो त? खानु, त्यसैले ताबेमासबाटै भएको है त। ताबे भनेको खानु भयो, मोनो भनेको सामान, ताबेमोनो भनेको खानेकुरा है त। त्यसै गरी कुरुमा, कुरुमा भनेको चाहिँ कारलाई कुरुमा भनिन्छ है। यो पनि याद गर्न सजिलो। कु र का, कुबाट कुरुमा, काबाट कार, सजिलो छ है हामीहरूले यो याद गर्नलाई। त्यसै गरी तोकोरो, तोकोरो भनेको चाहिँ ठाउँ है त। बास्यो अथवा तोकोरो भनेको ठाउँ पनि हुन्छ, बास्यो पनि भन्छ। बास्यो चाहिँ अहिले याद गर्नु पर्दैन, तपाईँहरूले तोकोरो मात्रै याद गर्नु। तोकोरो भनेको के हो त? ठाउँलाई तोकोरो भनिन्छ है त। फेरि एकचोटि ठाउँलाई के भन्छ त? तोकोरो भनिन्छ है। त्यसै गरी र्यो, र्यो भनेको चाहिँ छात्रावास अथवा होस्टललाई र्यो भनिन्छ है त। ओके, र्यो, र्यो भनेको चाहिँ होस्टललाई र्यो भनिन्छ है त। हामीहरू बस्ने होस्टललाई र्यो भनिन्छ।
त्यसै गरी बेन्क्यो, बेन्क्यो भनेको चाहिँ पढ्नुलाई बेन्क्यो भनिन्छ है त। अध्ययन गर्नुलाई चाहिँ बेन्क्यो भनिन्छ है त। ओके, फेरि एकचोटि बेन्क्यो भनेको के हो त? पढ्नुलाई बेन्क्यो भनिन्छ है त। त्यसै गरी अब नेक्स्ट छ सेइखाचु। सेइखाचु भनेको चाहिँ जीवनयापन गर्ने स्टाइललाई सेइखाचु भनिन्छ है त। जस्तै अब निहोन सेइखाचु वा दो देशका भनेर कसैले सोध्यो भने जापानको लाइफस्टाइल चाहिँ कस्तो छ भनेर सोधेको है त। तपाईँहरूले त्यसरी बुझ्नु है। सेइखाचु भनेको के हो त? जीवनयापन गर्ने स्टाइल। त्यसै गरी सिगोतो, सिगोतो भनेको कामलाई सिगोतो भनिन्छ त जापानिजमा है। ओके, काम, हामीले गर्ने कामलाई के भनिन्छ त? सिगोतो है। सिगोतो, सिगोतो भनेको चाहिँ काम है। फेरि एकचोटि सिगोतो भनेको काम। त्यसै गरी ओगेन्की देशका भनेर कसैले सोध्यो भने यो भनेको चाहिँ तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर भनेको है त। ओगेन्की देशका भनेको के हो त? तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर भनेको है त। नर्मली भन्दा सन्चै हुनुहुन्छ भनेको है। ओगेन्की देशका, ओगेन्की देशका भनेको सन्चै हुनुहुन्छ है। त्यसै गरी सो देशने, सो देशने भनेको चाहिँ त्यही त है, त्यही त नि भनेर आफूले कुनै कुरामा सहमत जनाउने बेलामा सो देशने भनिन्छ है त। अँ त्यही त नि भनेर कसैले केही कुराहरू गरिरहेछ आफूले त्यसमा सो देशने भने चाहिँ अँ त्यही त है भनेर। त्यसै गरी दो, दो भनेको चाहिँ कस्तो है त, कस्तो, दो देशका भनेर कसैले सोध्यो भने यो कस्तो छ भनेर भनेको है त। दो देशका कोरेवा दो देशका भन्यो भने यो कस्तो छ भनेर सोधेको छ। दो भनेको कस्तो। गा, यो चाहिँ अब सेन्टेन्समा आउँछ है। यो गा भन्ने चाहिँ अब पोखरा वा किरे देशका कितानाई देश भन्यो भने चाहिँ पोखरा चाहिँ राम्रो छ तर फोहोर छ भनेको है त। यसमा चाहिँ अर्थ के हुन्छ त? गाको चाहिँ नेगेटिभ अर्थ हुन्छ त, तर हुन्छ। त्यसै गरी तोतेमो भनेको धेरै है त। के हो त? तोतेमो भनेको के हो त? धेरै। तोतेमो धेरै अथवा भेरी है त। तोतेमो किरे देशने भनेको चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अब तपाईँहरूले यसमा मैले थोरै टेस्ट जस्तो गरेर दुई चारवटा जापानिज वर्डहरू राखिदिएको छु, भर्खरै पढेको त्यो कुराहरूलाई तपाईँहरूले फेरि एकचोटि यहाँ हेरेर यसको मिनिङ के होला एकचोटि जान्ने कोसिस गर्नु है त, यो हेरेर है। ओके, र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching है त। नमस्ते, लेसन 9 को भोक्याबुलरी भिडियोमा यहाँहरूलाई स्वागत छ। आशा छ यहाँहरूलाई पक्कै पनि हेल्प पुग्नेछ भनेर भिडियोलाई सुरुवात गरौँ है त। वाकारिमास, वाकारिमास भनेको बुझ्नु है त, बुझ्नुलाई वाकारिमास भन्छ है त। त्यसै गरी वाकारिमास्ता भनेको चाहिँ बुझेँ भनेको है त। वाकारिमास, वाकारिमास भनेको बुझ्नु। त्यसै गरी आरिमास, आरिमास भनेको चाहिँ छ भन्नुलाई आरिमास भनिन्छ है त। यो चाहिँ लगभग निर्जीव कुराहरूमा युज गरिन्छ है त। ओके, आरिमास, आरिमास भनेको छ भन्नु अथवा हुनुलाई आरिमास भनिन्छ है त। केही कुराहरू हुनुलाई मसँग छ भन्नुलाई आरिमास भन्छ। त्यसै गरी सुकी, सुकी भनेको मन पर्नु, सुकी भनेको के हो त? मन पर्नुलाई जापानिजमा सुकी भनिन्छ है त। मलाई त्यो मान्छे मन पर्यो भन्नलाई जापानिजमा आनोहितो सुकी देश भन्न सकिन्छ है त। ओके, त्यसै गरी किराई, किराई भनेको मन नपर्नु, यो चाहिँ सुकीको उल्टो है त। किराई भनेको मन नपर्नु, कुनै पनि कुरालाई मन नपर्नुलाई, मन पर्दैन भने त्यसलाई किराई भन्न सकिन्छ है त। मन पर्दैन भने के भनिन्छ त? किराई, किराई भनेको के हो त? मन पर्दैन। त्यसै गरी ज्योजु, ज्योजु भनेको चाहिँ जान्नेलाई ज्योजु भनिन्छ त जापानिजमा है। केही कुरामा तपाईँ केही कुरामा जान्ने हुनुहुन्छ भने तपाईँलाई ज्योजु हितो देशने भनिन्छ है त। ओके, त्यसै गरी हेता, हेता भनेको चाहिँ नजान्ने, तपाईँलाई केही कुरा जे गरे पनि आउँदैन भने त्यो कुरोलाई हेता भन्न सकिन्छ है त। किन त त्यो तपाईँलाई आएन, त्यसैले हेता है त। हेता भनेको के हो त? नजान्ने है। ओके, त्यसै गरी र्यौरी, र्यौरी भनेको जापानिजमा परिकार, यो चाहिँ खानाको परिकारलाई र्यौरी भनेको है त। ओके, र्यौरी भनेको के हो त? परिकार, परिकार चाहिँ र्यौरी है त। ओके, र्यौरी भनेको परिकार, परिकार भनेको र्यौरी। त्यसै गरी नोमिमोनो, नोमिमोनो भनेको चाहिँ पेय पदार्थ है त। पिउने कुराहरूलाई जापानिजमा नोमिमोनो भनिन्छ है त। नोमिमासबाट आएको है। नोमिमास भनेको पिउनु, मोनो भनेको सामान, पिउने सामान अथवा पिउने कुराहरू नोमिमोनो है। त्यसै गरी स्पोर्ट्स, स्पोर्ट्स भनेको चाहिँ खेल है त। स्पोर्ट भनेको खेल इङ्ग्लिसमा, त्यसै गरी कातागानामा पनि स्पोर्ट्सु भनिन्छ है त। स्पोर्ट्सु भनेको के हो त? खेल, खेललाई जापानिजमा स्पोर्ट्सु भनिन्छ है त। यो काताकानाबाट आएको है। त्यसै गरी डान्सु, डान्सु भनेको नाच अथवा नृत्य है त। डान्सलाई के भन्छ त? डान्सु भनिन्छ है त। यो पनि कातागानाबाट आएको है। यो सजिलो छ है, डान्सु, डान्सु। यो चाहिँ इङ्ग्लिसबाट सम्झ्यो भने सजिलोसँग सम्झिन सकिन्छ है त। डान्सु भनेको के हो त? डान्स है। ओके, त्यसै गरी ओङ्गाकु, ओङ्गाकु भनेको चाहिँ यो चाहिँ सङ्गीतलाई जापानिजमा ओङ्गाकु भनिन्छ है त। ओके, ओङ्गाकु भनेको के हो त? सङ्गीत, हामीले सुन्ने म्युजिकलाई के भन्छ त? ओङ्गाकु भनिन्छ है। त्यसै गरी उता, उता भनेको चाहिँ गीत है त। गीतलाई हामीहरूले जापानिजमा उता भन्न सकिन्छ है त। उता ओ उताइमास भनेको चाहिँ म गीत गाउँछु भनेको है त। फेरि एकचोटि उता भनेको गीत है त जापानिजमा, यो पनि सजिलो छ है। उता, उता भनेको गीत है त। उता भनेको के हो त? गीत। त्यसै गरी कुरासिक्कु, कुरासिक्कु भनेको चाहिँ शास्त्रीय सङ्गीतलाई अथवा क्लासिकल म्युजिकलाई चाहिँ कुरासिक्कु भनिन्छ है त। ओके, कुरासिक्कु भनेको चाहिँ शास्त्रीय सङ्गीत अथवा क्लासिकल म्युजिकलाई चाहिँ कुरासिक्कु भनिन्छ। त्यसै गरी ज्याजु, ज्याजु भनेको चाहिँ यो चाहिँ अब एउटा सङ्गीतको एउटा विधा हो होइन। यो चाहिँ जस्तै अब क्लासिकल म्युजिक भने जस्तै यो चाहिँ ज्याज फेरि छुट्टै हो है। यो चाहिँ हाम्रो नेपालतिर चाहिँ हुँदैन, यो चाहिँ विदेश अब जस्तै यो युरोपतिर हुने खालको हो है त। त्यसै गरी अब यो चाहिँ कोन्सातो, नेक्स्ट के छ त? कोन्सातो। कोन्सातो भनेको चाहिँ हामीहरू जहिले पनि गरे नै कन्सर्ट, कन्सर्टलाई के भन्छ त? कोन्सातो भनिन्छ है त जापानिजमा है। फेरि एकचोटि कोन्सातो भनेको कन्सर्ट है, सजिलो छ है त यो चाहिँ। त्यसै गरी नेक्स्टमा छ खाराओके। खाराओके भनेको चाहिँ यो चाहिँ अब हामीहरूले यो चाहिँ जापानमा चाहिँ म्याक्सिमम् छ होइन। यो चाहिँ कस्तो हो भने हामीले गएर गीत गाउने ठाउँलाई खाराओके भनिन्छ है त। ओके, खाराओके भनेको हामीहरू गएर गीत गाउने ठाउँ अथवा नाच घर जस्तै भनौँ न, नर्मल्ली बुझ्दाखेरि यो चाहिँ गीतहरू गाउने ठाउँलाई खाराओके भनिन्छ है। त्यसै गरी ए भनेको चाहिँ चित्र है त। ए भनेको के हो त? चित्र है। ए ए ए ए ए भनेको के हो त? चित्र है। ए भनेको चित्र है त, नबिर्सौँ है त। त्यसै गरी जी, जी भनेको चाहिँ अक्षर अथवा लेटर, कुनै पनि अक्षर अथवा लेटरलाई चाहिँ जी भनिन्छ त जापानिजमा है। किरेना जी देस्ने भनेर कसैले भन्यो भने त्यो चाहिँ कस्तो राम्रो ह्यान्डराइटिङ भनेको है, बुझ्नु होला। त्यसै गरी खान्जी, खान्जी भनेको चाहिँ यो चाहिँ अब तपाईँहरूलाई थाहा नै छ है, यो चाहिँ चाइनिज अक्षर भइहाल्यो है। जापानमा पनि युज हुन्छ, तर सुरुमा चाहिँ उत्पत्ति भएको चाहिँ यो चाहिँ चाइनामा हो है। खान्जी भनेको चाइनिज अक्षर। ओके, यो थाहा छ है तपाईँहरूलाई। त्यसै गरी हिरागाना, हिरागाना भन्ने चाहिँ यो चाहिँ जापानको आफ्नै अक्षर है, जापानिजहरूले बनाएको आफ्नै अक्षरलाई चाहिँ हिरागाना भनिन्छ है त। यो पनि तपाईँहरूले सुरुमै पढ्नु भइसक्यो होइन। हिरागाना, कातागाना, खान्जी त सजिलो छ नि होइन यो बुझ्नलाई त। त्यसै गरी अब नेक्स्टमा के छ त? कातागाना। कातागाना, कातागाना भनेको चाहिँ यो चाहिँ अब जस्तै यो चाहिँ इङ्ग्लिस वर्डलाई जापानिजमा कन्भर्ट गर्नलाई बनाएको लेटर हो है त। त्यसै गरी रोमाजी, रोमाजी भनेको चाहिँ यो चाहिँ रोमन वर्णमाला एबिसिडी भइहाल्यो, यो पनि सजिलो छ होइन, बुझ्नलाई एकदमै सजिलो छ। रोमाजी भनेको अङ्ग्रेजी वर्णमालालाई रोमाजी भनिन्छ है त जापानिजमा है, यो पनि सजिलो छ है त। त्यसै गरी कोमाखाई ओखाने, कोमाखाई ओखाने भनेको चाहिँ साना साना पैसा अथवा खुजुरालाई चाहिँ कोमाखाई ओखाने भनिन्छ है त। कोमाखाई, कोमाखाई भनेको चाहिँ यो चाहिँ डिटेल्स हो है नर्मली इङ्ग्लिसमा भन्दाखेरि चाहिँ। ओके, त्यसै गरी नेक्स्ट चिकेत्तो, चिकेत्तो भनेको चाहिँ टिकट, टिकटलाई हामीले जापानिजमा के भन्छ त? चिकेत्तो भनिन्छ है त। यो पनि काताकानाबाट आएको है, चिकेत्तो, टिकटलाई चिकेत्तो भएको है त जापानिजमा भन्दाखेरि। त्यसै गरी जिखान, जिखान भनेको चाहिँ समय, समयलाई जापानिजमा के भन्छ त? जिखान भनिन्छ है त। ओके, जिखानलाई समय भनिन्छ है त। फेरि एकचोटि जिखान, जिखान भनेको समय। अब नेक्स्ट लागौँ योजी। योजी भनेको चाहिँ काम है त। केही कामलाई योजी भनिन्छ। कसैले तपाईँलाई के योजीका आरिमास भन्यो भने चाहिँ आज मेरो सानो काम थियो भनेको बुझ्नु होला है त। त्यो भनेको चाहिँ मेरो आज सानो काम थियो भनेको है त। योजी भनेको के हो त? काम। त्यसै गरी याकुसोकु, याकुसोकु भनेको चाहिँ बाचा अथवा प्रमिस है त। याकुसोकु भनेको चाहिँ प्रमिस अथवा बाचा, कसैले बाचा गर्नु अथवा प्रमिस भन्नुलाई याकुसोकु है त। त्यसै गरी गोस्युजिन, गोस्युजिन भनेको चाहिँ अरू कसैको बुढा अथवा पतिलाई गोस्युजिन भनिन्छ है त। ओके, फेरि एकचोटि अरू कसैको पति अथवा बुढोलाई चाहिँ गोस्युजिन भनिन्छ है त। त्यसै गरी ओत्तो, ओत्तो भनेको चाहिँ आफ्नो पतिलाई ओत्तो भनिन्छ है त। आफ्नो श्रीमान अथवा पतिलाई के भनिन्छ त? ओत्तो भनिन्छ है त। ओत्तो है, ओत्तो। त्यसै गरी ओकुसान, ओकुसान भनेको चाहिँ अरू कसैको पत्नीलाई हामीले भन्दाखेरि ओकुसान भनेर भनिन्छ है त। ओके, अरू कसैको पत्नीलाई चाहिँ ओकुसान भनिन्छ है त। ओकुसान, फेरि एकचोटि ओकुसान भन्छ है। त्यसै गरी आफ्नो बुढीलाई अथवा आफ्नो पत्नी अथवा श्रीमती जे भन्दा पनि हुन्छ है, त्यसलाई चाहिँ चुमा भनिन्छ है त। फेरि एकचोटि के भन्छ त? चुमा भनिन्छ है, चुमा। त्यसै गरी खानाइ भनेको पनि पत्नी अथवा श्रीमती, त्यो चाहिँ फेरि आफ्नोको लागि है त। खानाइ भनेको के हो त? आफ्नो पत्नीलाई पनि खानाइ पनि भन्न सकिन्छ है। फेरि एकचोटि खानाइ भनेको के हो त? आफ्नो पत्नी है। त्यसै गरी कोदोमो, कोदोमो चाहिँ बच्चाहरू है त। कोदोमो भनेको के हो त? बच्चाहरूलाई कोदोमो भनिन्छ है त। ओके, बच्चालाई के भन्छ त? कोदोमो, कोदोमो भनिन्छ है त बच्चालाई। त्यसै गरी योकु, योकु भनेको चाहिँ राम्रो अथवा धेरैलाई योकु भनिन्छ है त। फेरि एकचोटि योकु भनेको के हो त? राम्रो अथवा धेरै। त्यसै गरी दाइताई भनेको चाहिँ लगभग, लगभग यति जति त्यति जति भन्छ नि, त्यस्तै। त्यसै गरी दाइताई भनेको के हो त? लगभग है। दाइताई भनेको के हो त? लगभग, लगभगलाई जापानिजमा दाइताई भनिन्छ है। त्यसै गरी ताकुसान, ताकुसान भनेको चाहिँ धेरै, धेरैलाई ताकुसान भनिन्छ जापानिजमा है। फेरि एकचोटि ताकुसान भनेको के हो त? धेरै, धेरैलाई ताकुसान भनेर हामीले भन्न सकिन्छ जापानिजमा है। त्यसै गरी सुकोसी, सुकोसी भनेको चाहिँ थोरै है त। सुकोसी भनेको के हो त? थोरै है। यो चाहिँ ताकुसानको उल्टो मिनिङ भयो है, है त। धेरैलाई ताकुसान भनिन्छ भने थोरैलाई सुकोसी भनिन्छ त जापानिजमा। त्यसै गरी जेनजेन, जेनजेन भनेको चाहिँ हुँदै हुँदैन, यो कुनै हालतमा पनि हुँदैन। यसलाई के भन्छ जापानिजमा? जेनजेन अथवा इङ्ग्लिसमा not at all, हुँदै हुँदैन है। हुँदै हुँदैनलाई के भन्छ त? जेनजेन। सक्यो अब यो हुँदै हुन्न, जे गरे नि हुन्न भन्नुलाई जेनजेन भन्छ। त्यसै गरी हायाकु, हायाकु भनेको छिटो है। हायाकु लेखेर माथिको खान्जी आयो भने यो चाहिँ स्पिडलाई जनाउँछ है त। यो खान्जी आयो भने चाहिँ स्पिडलाई जनाउँछ। अनि अब नेक्स्टको हेरौँ त, यो हायाकु, यो हायाकु आयो भने चाहिँ फेरि टाइमलाई, यो चाहिँ फेरि टाइम हो है। यो चाहिँ तपाईँहरूले खान्जी पछि अब खान्जी पढेपछि थाहा हुन्छ होइन। यो हायाकु र अघिको हायाकुमा चाहिँ यो फरक छ है। एउटा स्पिड भयो, एउटा चाहिँ टाइम भयो है त। नबिर्सिनु होला है, यो चाहिँ नबिर्सिनु होला। त्यसै गरी अब नेक्स्ट छ कारा। कारा भनेको किनभने अथवा देखि। यो पनि तपाईँहरूले वाक्य पढेपछि अझ बुझ्नुहुन्छ होइन। फर्स्टमा हामीले यति मात्रै बुझौँ कि कारा भनेको किनभने अथवा देखि। फेरि एकचोटि कारा भनेको के हो त? किनभने अथवा देखि है त। त्यसै गरी दोसिते, दोसिते भनेको चाहिँ सजिलो छ है एकदम। यो भनेको चाहिँ किन, दोसिते देनवा सिमासिताका भनेर कसैले सोध्यो भने किन फोन गरेको भनेको है त। ओके, दोसिते, दोसिते भनेको किन। त्यसै गरी जान्नेन देश, जान्नेन देश भनेको चाहिँ दुर्भाग्य अथवा हामीले कुनै बेलामा लास्टमा आएर केही कुराहरू भएन भने अब कस्तो यार हुँदै भएन भन्छौँ नि, त्यो भनेको पनि यो पनि त्यही हो। जान्नेन देश नै भन्यो भने चाहिँ त्यो पनि त्यही अर्थ लाग्छ है त, बुझ्नु होला, सजिलो छ। त्यसै गरी दामे देश, दामे देश भनेको चाहिँ यो चाहिँ गर्नु हुँदैन अथवा हुँदैन भनेको है त। यो त झन् सजिलो छ, सुरुमै तपाईँहरूलाई सायद सेन्सेहरूले पढाउँदा पनि भन्छ होला होइन। दामे देश, दामे देश भनेको के हो त? गर्नु हुँदैन अथवा हुँदैन। त्यसै गरी मसी मसी भनेर भनेको चाहिँ फोन गर्दा युज गरिन्छ जापानिजहरूले है। मसी मसी हामीले जस्तै अब नेपालमा हेलो भन्छ भने जापानिजमा चाहिँ मसी मसी भनेर भनिन्छ है त। त्यो त्यसै गरी च्योत्तो, च्योत्तो भनेको चाहिँ यो चाहिँ नरम रूपमा कसैलाई अस्वीकार गर्दा युज गरिन्छ है त। जस्तै अब कसैले केही कुरा भन्यो भने च्योत्तो दामे देश नै भन्यो भने चाहिँ अलि हुँदैन भनेको है त, बुझ्नु होला है। अब मैले 5-7 वटा मिनिङहरू भर्खरै पढेको राखिदिएको छु लास्टमा, त्यो मिनिङहरू फेरि एकचोटि हेर्नु होला र कतिको जान्ने भए म भनेर आफूले आफूलाई एकचोटि टेस्ट जस्तो गर्नु होला। र भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching our videos. नमस्ते अनि कोनिचिवा। आज हामी लेसन 10 को भोकेबुलरी पढ्न गइरहेका छौँ। आशा छ यो भिडियोबाट लेसन 10 को भोकेबुलरी याद गर्न निकै नै सहयोग मिल्नेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला है त। ल भिडियोलाई सुरुवात गरौँ है त। आरिमास, आरिमास भनेको चाहिँ छ। फेरि एकचोटि आरिमास, आरिमास भनेको छ र यो चाहिँ निर्जीवमा लाग्छ है त। फेरि एकचोटि आरिमास, आरिमास भनेको छ र यो चाहिँ निर्जीव वस्तुहरूमा लागु हुन्छ है त। जस्तै इसुगा आरिमास, इसुगा आरिमास भनेको कुर्ची छ, कुर्ची निर्जीव है त। ओके, त्यसै गरी इमास, इमास पनि छ हो तर यो चाहिँ सजीव वस्तुहरूमा लाग्छ है त। यो चाहिँ केमा लाग्छ त? सजीव वस्तुहरूमा लाग्छ है त। इमास भनेको छ र यो चाहिँ सजीव वस्तुहरूमा लाग्छ। जस्तै हितोगा इमास भनेको मान्छे छ भनेको है त। त्यसै गरी इरो इरो, इरो इरो भनेको चाहिँ विभिन्न। फेरि एकचोटि इरो इरो, इरो इरो भनेको चाहिँ विभिन्न है त। यो चाहिँ प्रकारलाई पनि जनाउँछ है। इरो इरो भनेको के हो त? विभिन्न। जस्तै इरो इरो ना हितोगा इमास भनेको चाहिँ विभिन्न प्रकारको मान्छे छ भनेर भनेको है त। इरो इरो भनेको विभिन्न है। त्यसै गरी नेक्स्टमा छ ओतोकोनो हितो। ओतोकोनो हितो भनेको म्यान अथवा पुरुषलाई जनाउँछ है त। फेरि एकचोटि ओतोकोनो हितो भनेको पुरुष अथवा लोग्ने मान्छे जनाउँछ है त। ओतोकोनो हितो है त। ओतोकोनो हितो भनेको पुरुष है। त्यसै गरी ओन्नानो हितो भनेको चाहिँ महिला है त। महिला अथवा वुमेनलाई ओन्नानो हितो भनेर भनिन्छ है त। फेरि एकचोटि ओन्नानो हितो भनेको महिला अथवा छोरी मान्छे जे भन्दा पनि हुन्छ है त। ओन्नानो हितो, ओन्नानो हितो भनेको महिलालाई जनाउँछ है त। त्यसै गरी ओतोकोनोको, ओतोकोनोको भनेको चाहिँ केटा मान्छेलाई जनाउँछ है त। ओतोकोनोको भनेको केटा मान्छे, यङ मान्छेलाई है। ओतोकोनोको भनेको केटा मान्छे है त। फेरि एकचोटि ओतोकोनोको भनेको केटा मान्छेलाई अथवा बोइज जे भन्दा पनि हुन्छ है त। त्यसै गरी ओन्नानोको, ओन्नानोको भनेको चाहिँ केटी, यो चाहिँ केटी मान्छेलाई जनाउँछ है त। यो पनि नर्मल्ली यङ मान्छेलाई जनाउँछ है। ओन्नानोको भनेको केटी मान्छे है त। ओन्नानोको है, सजिलो छ है। ओतोकोनोको भनेको केटा मान्छे, ओन्नानोको भनेको चाहिँ केटी मान्छे। त्यसै गरी नेक्स्टमा छ इनु। इनु भनेको चाहिँ कुकुर है त। जापानिजमा कुकुरलाई इनु भन्छ है त। इनु भनेको के हो त? कुकुर है। त्यसै गरी नेक्स्टमा छ नेको। नेको भनेको बिरालो है त। म्याउ म्याउ गर्ने बिरालोलाई नेको भनेर भन्छ है त। फेरि एकचोटि नेको है। त्यसै गरी कि, कि भनेको चाहिँ रुख है त। सजिलो छ है यो पनि। कि, कि भनेको रुख। अब त्यसै गरी मोरी भन्यो भने चाहिँ जङ्गल हुन्छ है त। त्यसै गरी नेक्स्टमा लागौँ मोनो। मोनो भनेको चाहिँ वस्तु है। वस्तु अथवा सामानलाई मोनो भनेर भनिन्छ है त। मोनो भनेको के हो त? वस्तु है। त्यसै गरी नेक्स्टमा छ जो। जो भनेको हात्ती है त। हात्तीलाई हामीले जापानिजमा जो भनेर भन्न सकिन्छ है त। त्यसै गरी नेक्स्टमा छ हाको। हाको भनेको बाकस है त। हामीले केही सामान राख्ने बाकसलाई जापानिजमा हाको भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि हाको भनेको बक्स अथवा बाकस है। त्यसै गरी नेक्स्टमा छ स्विची। स्विची भनेको चाहिँ स्विच है त। हामीले अन अफ गर्ने स्विचलाई स्विची भनेर भनिन्छ है त। यो चाहिँ कातागानाबाट आएको हो, त्यसैले स्विचबाट स्विची भएको है त। इङ्ग्लिसमा स्विच हुन्छ भने यो चाहिँ जापानिजमा चाहिँ स्विची भएको है त। त्यसै गरी नेक्स्टमा छ रेजोको। रेजोको भनेको चाहिँ फ्रिज है त। फ्रिजलाई जापानिजमा हामीले रेजोको भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि रेजोको भनेको फ्रिज है त। रेइजोको, रेइजोको भनेको फ्रिज है जापानिजमा। अब नेक्स्टमा छ तेबुरु। तेबुरु भनेको टेबल। हामीले दैनिक जीवनमा युज हुने टेबललाई तेबुरु भनेर भन्छ है त। यो पनि कातागानाबाट तेबुरु भएको है त। टेबलबाट तेबुरु भएको है त। इङ्ग्लिसमा टेबल भन्छ भने कातागानामा तेबुरु है त। त्यसै गरी बेद्दो। बेद्दो भनेको चाहिँ हामी सुत्ने ओछ्यान अथवा बेडलाई जापानिजमा बेद्दो भन्न सक्नुहुन्छ है त। फेरि एकचोटि बेद्दो भनेको बेड अथवा सुत्ने ओछ्यान है। त्यसै गरी ताना। ताना भनेको चाहिँ यो चाहिँ अब ताखा अथवा तपाईँले त्यो घर्रा भन्दा पनि हुन्छ होइन, त्यसलाई चाहिँ हामीले र्याक भन्दा पनि फरक पर्दैन। ताना, ताना भनेको चाहिँ नर्मल्ली हामीले ताखा अथवा र्याक भनेर भन्न सक्नुहुन्छ है। त्यसै गरी दोवा। दोवा भनेको चाहिँ ढोका। ढोका भनेको दोवा। दोवा भनेको के हो त? ढोका। सजिलो छ यो पनि है। डोरबाट दोवा भएको है, यो पनि कातागानाबाट आएको है त। त्यसै गरी मादो। मादो भनेको चाहिँ झ्याल है। मादो भनेको के हो त? झ्याल। हामीले झ्याललाई जापानिजमा मादो भनेर भन्न सकिन्छ है त। यो पनि सजिलो छ। फेरि एकचोटि मादो। मादो भनेको के हो त? झ्याल है। झ्याललाई हामीले जापानिजमा मादो भनिन्छ त। त्यसै गरी पोसुतो। पोस्तो भनेको चाहिँ हुलाक बक्स है त। हामीले पहिलाको जमानामा चिठीहरू हाल्ने बक्सलाई चाहिँ पोस्तो भनेर भन्न सकिन्छ है त जापानिजमा है। जापानमा चाहिँ अहिले पनि हुलाक बक्सहरू प्रत्येक ठाउँमा हुन्छ है त। पोसुतो, पोस्तो भनेको हुलाक बक्स। त्यसै गरी बिरु। बिरु भनेको चाहिँ भवन अथवा ठुल्ठुलो बिल्डिङलाई बिरु भनेर भन्न सकिन्छ त। त्यसै गरी बिरु भनेको हामीले पिउने बियरलाई पनि बिरु भनिन्छ, तर त्यसको लेख्ने स्टाइल चाहिँ फरक हुन्छ है त। यो बिरु चाहिँ हामीले आफ्नो घर बिल्डिङलाई बिरु भनेर भनिन्छ है त। त्यसै गरी कोवेन। कोवेन भनेको चाहिँ पार्क है। जापानिजमा पार्कलाई कोवेन भनेर भन्न सकिन्छ है त। ओके, फेरि एकचोटि कोवेन भनेको पार्क है त। फेरि एकचोटि कोवेन भनेको पार्क है। अब नेक्स्टमा लागौँ है त। नेक्स्टमा छ किस्सातेन। किस्सातेन भनेको चाहिँ कफी सप अथवा कफी पिउने ठाउँलाई किस्सातेन भनेर भनिन्छ है त। हामीहरूले जापानिजमा कफी पिउने ठाउँलाई किस्सातेन भनेर भन्न सक्नुहुन्छ है त। फेरि एकचोटि किस्सातेन भनेको कफी सप अथवा कफी पिउने ठाउँलाई किस्सातेन भनेर भन्न सकिन्छ है। त्यसै गरी होनिया। होनिया भनेको चाहिँ पुस्तक पसल है त। पुस्तक पसललाई होनिया भनेर भनिन्छ है जापानिजमा है। फेरि एकचोटि होनिया भनेको बुकहरू बेच्ने ठाउँ अथवा पुस्तक पसललाई हामीले जापानिजमा होनिया भनेर भन्न सक्छ है। अब नेक्स्टमा लागौँ। नेक्स्टमा छ नोरिबा। नोरिबा भनेको चाहिँ यो चाहिँ चढ्ने ठाउँ हो है। जस्तै बस, ट्याक्सी आदि चढ्ने ठाउँलाई नोरिबा भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि नोरिबा भनेको चढ्ने ठाउँ है त। जस्तै बासु नोरिबा भने चाहिँ बस चढ्ने ठाउँ, त्यसै गरी ताक्सिनो नोरिबा भन्यो भने चाहिँ ट्याक्सी चढ्ने ठाउँ है त। त्यसै गरी नेक्स्टमा छ केन। केन भनेको चाहिँ यो चाहिँ अब हामीले नेपालीमा सम्झिँदाखेरि चाहिँ जिल्ला सम्झिँदा हुन्छ होइन, तर जापानमा चाहिँ प्रिफेक्चर अथवा प्रान्त भनेर भनिन्छ है त। अहिले सम्झिनको लागि मात्र तपाईँहरूले केन भनेको जिल्ला सम्झिँदा केही फरक पर्दैन है त। त्यसै गरी नेक्स्टमा लागौँ उए। उए भनेको चाहिँ माथि है त। जापानिजमा माथिलाई के भन्छ त? उए। उएलाई माथि भन्छ है त। फेरि एकचोटि उए माथि है त। अब नेक्स्टमा लागौँ सीता। सीता चाहिँ उएको उल्टो है त। सीता चाहिँ के हो त? उएको उल्टो, तल है। तललाई जापानिजमा सीता भनेर भनिन्छ। त्यसै गरी माए। माए भनेको चाहिँ अगाडि है। माए चाहिँ के हो त? अगाडि है त। फेरि एकचोटि जापानिजमा माए भन्यो भने त्यो अर्थ हुन्छ अगाडि है त। फेरि एकचोटि माए भनेको चाहिँ अगाडि। अब त्यसै गरी छ उसिरो। उसिरो भनेको चाहिँ माएको उल्टो है त। यो चाहिँ पछाडि है त। कसैले तपाईँलाई उसिरो भन्यो भने पछाडि है त, त्यो भनेको पछाडि भनेको मिनिङ लाग्छ है। फेरि एकचोटि उसिरो। उसिरो भनेको चाहिँ पछाडि है त। फेरि एकचोटि है त, लास्टमा छ उसिरो, उसिरो भनेको पछाडि। अब नेक्स्टमा छ मिगी। मिगी भनेको चाहिँ दायाँ है त। राइट अथवा दायाँलाई जापानिजमा मिगी भनेर भन्छ है त। फेरि एकचोटि मिगी भनेको राइट अथवा दायाँ है त। मिगीलाई दायाँ, दायाँलाई मिगी भनेर सम्झिनु है त। त्यसै गरी नेक्स्टमा छ हिदारी। हिदारी भनेको चाहिँ बायाँ है त। हिदारी भनेको बायाँ अथवा लेफ्ट है त। तपाईँको कसैले हिदारी ते भन्यो भने देब्रे हात है त। ओके, हिदारी ते, हिदारी ते भनेको देब्रे, हिदारी भनेको देब्रे र ते भनेको हात, हिदारी ते भनेको देब्रे हात। त्यसै गरी नाखा, नाखा भनेको भित्र है त। जापानिजमा भित्रलाई के भन्छ त? नाखा भनेर भन्छ है त। नाखा, नाखा भनेको भित्र है। भित्रलाई के भन्छ त? नाखा। तपाईँले भित्रलाई नाखा भन्न सक्नुहुन्छ त। त्यसै गरी सोतो, सोतो भनेको चाहिँ बाहिर, यो चाहिँ नाखाको उल्टो है त। नाखा भनेको भित्र र सोतो भनेको बाहिर है त। सोतो भनेको के हो त? बाहिर। सोतो, सोतो भनेको बाहिर है। तपाईँले यो पनि एकदम सजिलोसँग याद गर्न सक्नुहुन्छ है त। त्यसै गरी नेक्स्टमा छ तोनारी। तोनारी भनेको चाहिँ छेउमा है त। छेउमा भन्नलाई जापानिजमा तोनारी भनेर भन्न सकिन्छ है त। अथवा इङ्ग्लिसमा भन्दा नेक्स्ट टु you, छेउमा भन्नलाई जापानिजमा तोनारी भनेर भन्न सक्नुहुन्छ त। फेरि एकचोटि तोनारी भनेको छेउमा अथवा नेक्स्ट टु you है त। अब अर्को लागौँ, अर्कोमा छ चिखाकु। चिखाकु भनेको चाहिँ नजिक है त। नजिकलाई जापानिजमा चिखाकु भनेर भन्न सक्नुहुन्छ है त। फेरि एकचोटि चिखाकु, चिखाकु भनेको नजिक है त। तपाईँको एकदमै नजिक छ भने त्यसलाई चिखाकु भनेर भनिन्छ है त। नजिकलाई जापानिजमा चिखाकु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा छ आइदा। आइदा भनेको चाहिँ बिचमा है त। दुईटा कुराको बिचमा हुनलाई आइदा भनेर भनिन्छ है त जापानिजमा है। कुनै पनि कुरा दुईवटाको बिचमा छ भने त्यसलाई के भन्छ? आइदा है त। आइदा भनेको बिचमा है। त्यसै गरी नेक्स्टमा लागौँ या अथवा नादो। या अथवा नादो भनेको चाहिँ र र आदि भनेको है त। या भनेको र र नादो भनेको चाहिँ आदि है त। जस्तै हामीले इटिसी, हामीले नेपालमा इङ्ग्लिसमा लेख्दा इटिसी लेख्छौँ नि, त्यसलाई हामीले नादो भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि या भनेको र र नादो भनेको आदि है त। अब नेक्स्टतिर लागौँ इचिबान। इचिबान भनेको चाहिँ सबैभन्दा अगाडि है त। जस्तै तपाईँ जे कुरामा पनि अगाडि आउनुहुन्छ र ट्यालेन्ट हुन्छ भने त्यो मान्छेलाई इचिबान ज्यौजु देश नै भनिन्छ है त। त्यो भनेको एकदमै ट्यालेन्ट अथवा सबैभन्दा अगाडि भनेर भनेको है त। त्यसै गरी चिरी सोसु। चिरी सोसु भनेको चाहिँ खुर्सानीको ससलाई चिल्ली सस भनेर भन्छ है त। यो त सजिलो छ, यो पनि चिल्लीबाट भएको है त। चिल्ली भनेको खुर्सानी र काताकानामा चाहिँ चिरी भएको है त। सोसु भनेको सस, यो पनि काताकानामै हो है त। चिरी सोसु, चिरी सोसु भनेको चिल्ली सस है त। अब मैले लास्टमा यहाँहरूलाई टेस्ट जस्तो गरेर केही मिनिङहरू राखिदिएको छु, त्यो सबै कुराहरू फेरि एकचोटि हेरेर सबै मिनिङहरू याद गरेर यो लास्टको मिनिङहरूलाई एकचोटि यसको मिनिङ के होला भनेर ट्राई गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। अनि तपाईँको भर्खरै जापानिज पढ्दै गरेको साथीहरूलाई पनि सेयर गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। Thank you for watching.